दिउँसै क्वेसन राखेको थियो, खासमा हिजोको परीक्षाको क्वेसन हो, हामीले दिउँसो क्वेसन पनि राखेको थियो। यो सेक्सन अफिसरको आउँदै गरेको परीक्षालाई लक्षित गर्दै तपाईँको अन्तिम तयारी स्वरूप चाहिँ यो सेट हामीले राखेको। 25 नम्बर जाने न अरू जाने, ल ठिक छ। ल यो विशेष गरी सेक्सन अफिसर तयारी गर्ने साथीहरूको लागि हो है। ल त्यसभए अब हामी के गर्छौँ त भनेदेखि है, अब हामी के गर्छौँ त भनेदेखि यसको फिडब्याकतर्फ अगाडि बढ्छौँ। ल पहिलो प्रश्न यस प्रकार छ। ल साथीहरूले यसको एन्सर के निकाल्नुभयो ल कमेन्ट गर्नुहोस् त। सिम्पल क्वेसनबाट तपाईँको सेट स्टार्ट भएको थियो। ल सबैले चाहिँ के गर्नुहोस्, कमेन्ट गरेर एन्सर बताउनुहोस्। ल एभ्रीबडी भन्नुहोस् त ल के हुन्छ। ल हेर्नु है, अब म एकदम फास्ट गर्छु, धेरै ढिलो पनि गर्दिनँ। हेर्नुहोस् त, 9 र 8 जोड्दा 17, 5 र 6 जोड्दा 11। हेर्नुहोस् त, 9 8 17, 6 5 11, भनेपछि 17 माइनस 11 गर्दा के आयो, 6 आयो। 8 3 11, 2 1 3। हेर्नुहोस् त, 8 3 11 माइनस 3 गर्दाखेरि 8 आयो। भनेपछि 6 7 13, 5 4 9, 13 माइनस 9 भनेको 4। तलमाथि जोड्ने, दायाँ बायाँ जोड्ने, जोडफलहरूलाई के गर्ने, आपसमा ठुलोबाट सानो सबट्र्याक्ट गर्ने। सिम्पल थियो। एउटा निश्चित कोड भाषामा म्याग्नेटलाई HFTIJO लेखिन्छ भने सोही भाषामा कल्प्रिटलाई कसरी लेखिन्छ? ल यसको कसैले एन्सर निकाल्नुभयो भन्नु त, यसको कसैले एन्सर निकालेको भए भन्नु त, डी भन्नुभयो। हेरौँ है के हुँदो रहेछ। ल हेरौँ त म्याग्नेटको, ल राम्रोसँग हेरौँ है। कोडिङ डिकोडिङ हेर्दा सिम्पल लाग्न सक्छ, फेरि चिप्ल्याउने प्रश्न पनि हुन्छ है। कोडिङ डिकोडिङमा ध्यान दिनु होला। म्याग्नेटको कोड के छ? HFTIJ हो, HFTIJO छ भने अब तपाईँलाई के को कोड चाहियो? CULPRIT कल्प्रिटको कोड चाहियो। ल त्यसो हेर्नुहोस्, वर्डमा भन्दा कोडमा फरक लेटरहरू आयो भने यिनीहरूको प्लेस भ्यालु लेख्ने भनेपछि यो 13 हो, 1 हो, 14 हो, 7 हो, 5 हो, 20 हो। एच भनेको 8, एफ भनेको 6, टी भनेको 20, आई भनेको 9, जे भनेको 10, ओ भनेको 15। सबभन्दा पहिला के चेक गर्छौँ? फर्स्टको कोड फर्स्टमै छ कि छैन चेक गर्छौँ। 13बाट 8 भनेको माइनसको 5, 1बाट 6 भनेको प्लसको 5, 14बाट 20, भनौँ एन भनेको 14 बाट 20, भन्नु के भयो भन्दा म्याग्नेट होइन, ओके MAG, okay MAN उल्टो भयो नि त होइन, MAGNET, ल MAGNET हो नि त होइन। ल त्यसै जी भनेको 7 हो, जी भनेको 7 अनि एन भनेको के हो त 14। ल अब यसो हेर्नु त, 7बाट 20 भनेको त प्लसको के देखियो, 13 देखियो, प्लसको 13। अब 14बाट 9 भनेको माइनसको 5 देखियो, 5बाट 10 भनेको प्लसको 5 देखियो, 20बाट 15, 20बाट 15 भनेको माइनसको 5 देखियो। के हो के हो अलमल बनायो प्याटर्नले त। अब माइनस 5 भयो कहाँ कहाँ अनि प्लस 5 भयो कहाँ कहाँ। ल गगन थापा, यो त ओपोजिट लेटर पनि हुनसक्छ, यो 13 जोडेको नभएर के हुनसक्छ, ओपोजिट लेटर पनि हुनसक्छ। अब लजिक कन्फर्म गरौँ है। प्लस 5 भएको ठाउँ हेर्नुहोस् त, प्लस 5 भएको ठाउँमा के देख्नुभयो तपाईँले? प्लस 5 भएको ठाउँमा भवेल लेटर छ हो, प्लस 5 भएको ठाउँमा भवेल लेटर छ, भवेल लेटर भयो भने के रहेछ, त्यहाँ 5 जोडेको रहेछ। अब तपाईँले के देख्नुभयो भने अब यो एम पनि, जी पनि, एन पनि, टी पनि, यिनीहरू त सबै कन्सोनेन्ट हो भने कन्सोनेन्टमा चाहिँ के गर्यो त भन्दाखेरि हेर्नुहोस् त, ल 13 जोडेको भनौँ भने सी भनेको कन्सोनेन्ट 3, 3मा तपाईँको 13 जोड्नु भयो भने 16, 16 भनेको पीबाट सुरु हुनुपर्छ, पीबाट सुरु भएको कोडै छैन। अथवा यो युनिक छ नि त होइन, यहाँनिर त अब कन्सोनेन्टमा हेर्नुहोस् त माइनस 5 माइनस 5 गरेको छ, यहाँ चाहिँ के गरेको छ भन्दा 13 जोडेको छ अथवा ओपोजिट चाहिँ के गरेको छ त 13 जोडेको अथवा ओपोजिट लेटर रिप्लेस गरेको भन्ने। त्यसो अब हेर्नुहोस् त माइनस 5 भएको ठाउँमा हेर्नुहोस् त माइनस 5 जुन भएको छ त्यहाँनिर तपाईँले हेर्नुहोस् त माइनस 5 भएको ठाउँमा पनि कन्सोनेन्ट लेटर नै हो, भनेपछि कन्सोनेन्ट हेर्नुहोस् त माइनस 5 भएको ठाउँमा के हो, कन्सोनेन्ट नै हो। तर कन्सोनेन्टमा चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस् त यहाँ माइनस 5 भएको ठाउँमा हेर्नुहोस् त के छ, कन्सोनेन्टको प्लेस भ्यालु डबल डिजिट छ, डबल डिजिट छ भने हेर्नुहोस् है डबल डिजिट कन्सोनेन्ट चाहिँ के छ, डबल डिजिटको छ भने के गर्यो भन्दा माइनस 5 गर्यो। अनि कन्सोनेन्ट चाहिँ सिङ्गल डिजिटको हेर्नु है, कन्सोनेन्ट लेटर चाहिँ यदि तपाईँको सिङ्गल डिजिट छ भने कि त 13 जोडेको हुनु पर्यो कि त अपोजिट हुनु पर्यो। 13 जोड्यो भने सी भनेको 3मा 13 16 16, पी त अप्सनमै छैन भनेपछि यो 13 जोडेको होइन, के गरेको हो? ओपोजिट लेटरले चाहिँ के गरेको हो त? रिप्लेस गरेको हो भनेर बुझ्न सकिन्छ। भनेपछि हेर्नुहोस्, यो भनेको 3 हो, यो भनेको 21 हो, यो भनेको 12 हो, यो भनेको 16 हो, यो भनेको 18, यो भनेको 9, यो भनेको 20। ल अब सर हेर्नु, भवेल कहाँ छ? यहाँ यु र I vowel हो। भनेपछि के हुनु पर्यो भन्दा भवेलमा त 5 जोडेको छ, यहाँ 5 जोड्ने, यहाँ पनि 5 जोड्ने। 21मा 5 जोड्दा 26मा जेड आउनु पर्यो, सेकेन्ड प्लेसमा आउनु पर्यो जेड, भनेपछि यो र यो त खतम भयो। अब यसको हेर्नुहोस् त, 9मा 5 जोड्दा 14 भनेपछि सेकेन्ड लास्ट प्लेसमा एन आउनु पर्यो, दुइटैमा एन रहेछ, ओके। त्यसो भए अब कन्सोनेन्ट हेर्नुहोस् त, यहाँनिर 3 कन्सोनेन्ट छ, सिङ्गल डिजिट कन्सोनेन्ट भएदेखि के गरेको छ? ओपोजिट लेटरले रिप्लेस गरेको छ। सीबाट के आउने भयो? सीको ओपोजिट लेटर क्युट छोरी भनेर एक्सजेड हुनु पर्यो, एक्सजेड दुइटै सुरु भएको छ, ओके। अब बाँकी कन्सोनेन्ट त डबल डिजिटका छन्, डबल डिजिटमा के गरौँ? -5। हेर्नुहोस् त, यहाँ पनि 5 घटायो, यहाँ पनि 5 घटायो, यहाँ पनि 5, यहाँ पनि 5 घटायो, 12 माइनस 5 भनेको 7 हो, भनेपछि जी आउनुपर्छ। त्यसो यो पनि गलत भयो, तपाईँको एन्सर के भयो? अप्सन बी भयो, ठिक छ। Your correct answer is option B. ल अरू निकाल्नु पऱ्यो भने 16 माइनस 5 11 के, 18 माइनस 5 13 भनेको एम, 20 माइनस 5 15 भनेको एक्सजेड जिके एमएन हो है, एक्सजेड जिके एमएन हो। ल यस्तो रहेछ। सजिलो कोडिङलाई कत्रो ओभर एक्सप्लेनेसन गरेको दिपेन, सजिलो थियो यो कि यत्तिकै हावातालमा सजिलो भनिदिएको? ओभर एक्सप्लेनेसन गर्नु जरुरी छैन मलाई है, ओभर एक्सप्लेनेसन होइन यो। तपाईँ सायद गलत लजिकमा अड्किराख्नु भएको थियो होला साथी, यो ओभर एक्सप्लेनेसन होइन, यो गाह्रै क्वेसन थियो, घुमाएको थियो यो क्वेसन, बहुतै घुमाएको क्वेसन थियो, यो सजिलो होइन। के देख्दा सजिलो लाग्यो, आहा एउटा म्याग्नेटको कोडिङ छ कल्कुलेटर निकालिहाल्छु नि जस्तो लाग्यो होला, त्यस्तो क्वेसन होइन है साथी, त्यस्तो क्वेसन होइन, कुरा बुझ्नुहोस्। दिपेनजी एकदम सजिलो लागेको छ क्वेसन भनेदेखि तपाईँ अलिक हाई लेभलका क्वेसनहरू गुगलमा जति सर्च गरे पनि भेटिन्छ, त्यहाँबाट पनि प्र्याक्टिस गर्दा हुन्छ। यो नि धेरै कम साथीहरूले मात्रै मिलाउनु भयो होला यो प्रश्न, मलाई जहाँसम्म लाग्छ जानेर चाहिँ टिक लाउँदाखेरि धेरै कम साथीले गर्नुभयो होला। अब नजानी टिक लाउँदाखेरि मिल्यो भने बेग्लै कुरा र नभए साँच्चैकै च्यालेन्जिङ हो। एक्जामको टाइम फ्रेमभित्र यो क्वेसन सोध्यो भने नि जानेर चाहिँ कमैको मिल्ने क्वेसन हो, त्यही भएर क्वेसन हेर्ने बित्तिकै सजिलो, ओभर एक्सप्लेनेसन नभन्नुहोस्। ल गर्नै नपर्ने ठाउँमा किन एक्सप्लेन गर्छु र म पनि त्यत्रो फुर्सद छैन, बढी बोल्दा मलाई नि गाह्रो हुन्छ। 5 घन्टा क्लास छ बेलुका 5 बजीदेखि 10:30 बजीसम्म, मलाई त सकेसम्म कम बोल्दै फाइदा हो, तर बुझाउनु पर्छ, मेरो दायित्व त्यही भएर हो है। ल त्यति धेरै आउँछ भनेदेखि चाहिँ अब आफूले अरू हाई हाई लेभलका क्वेसन गुगलमा जति खोजे पनि पाइन्छ, त्यो अनुसारको प्र्याक्टिस गर्दा पनि हुन्छ, नो प्रब्लम है। ल which of the following is not an anagram of a European country? यो एनाग्राम भनेको चाहिँ रिएरेन्ज गर्दाखेरि बन्ने अर्को रूप हो क्या। त्यसो अब हेर्नुहोस् त, ग्लिब औरा यसलाई रिएरेन्ज गर्नुभयो भने बल्गेरिया बन्छ, यसलाई रिएरेन्ज गर्नुभयो भने रोमानिया बन्छ, यसलाई रिएरेन्ज गर्नुभयो भने स्लोभेनिया बन्छ र यसलाई रिएरेन्ज गर्नुभयो भने इन्डोनेसिया बन्छ। यो चाहिँ के होइन त? युरोपियन कन्ट्रीको एनाग्राम होइन। बुझेपछि बात बुझ्नुभयो? ठिक छ। एनाग्राम भनेको रिएरेन्ज फर्म हो क्या। जस्तो के त भन्दाखेरि हेर्नु है, उही लेटरहरू हुन्छन् तर क्रम फरक हुन्छ, त्यसलाई एनाग्राम भनिन्छ। बुझ्नुभयो? उही लेटरहरू हुन्छन् तर क्रम चाहिँ फरक हुन्छ। जस्तो एनाग्राम भनेको जस्तो हेर्नुहोस् त, तपाईँले एपिपिएलई तपाईँले के लेख्न सक्नुहुन्छ? इपिपिएल लेख्न सक्नुहुन्छ, यो यसको एनाग्राम हो। पिइए हेर्नुहोस् त, पिइएएलपी लेख्नुहोस् हैन, यो पनि यसको एनाग्राम हो। ठिक छ, त्यो जम्बल्ड फर्म हो कि है। ल अर्कोमा जाउँ। यो पनि सजिलै थियो कि ओभर एक्सप्लेनेसन हुन्छ जस्तो लाग्छ भने आफै गर्ने, लिभ गरिहाल्ने है। अब यो बुझाउनु पर्छ जानेर, त्यहाँ अलिकति टाइम लाग्छ है। ल सुमन बिन्दु एबाट सुरु गरेर 31 किलोमिटर दक्षिणतिर जान्छ अरे। ल सुमन बिन्दु एबाट सुरु गरेर 31 किलोमिटर चाहिँ के जान्छ? दक्षिणतिर जान्छ।
दायाँ मोडिन्छन् र 36 किलोमिटर, दायाँ भनेको के हो? राइट टर्न भनेको क्लकवाइज टर्न। यहाँबाट दायाँ मोडियो र कति गयो त भन्दा 36 किलोमिटर गयो है। यहाँबाट दायाँ मोडिन्छन् र 36 किलोमिटर जान्छन्, फेरि दायाँ मोडिन्छन् र 11 किलोमिटर। यहाँबाट दायाँ भनेको क्लकवाइज टर्न हो, यहाँबाट राइट टर्न गर्छन् र कति जान्छन् त? 11 किलोमिटर जान्छन् है। यहाँबाट राइट टर्न गर्छन् र के गर्छन्? 11 किलोमिटर जान्छन्। त्यसपछि उनी पुनः दायाँ मोडिएर 12 किलोमिटर, यहाँबाट दायाँ भनेको राइट टर्न 12, अब यो 36 हो भनेपछि 12 भनेको त 36 को 3 भागको 1 भाग हो, त्यही भएर यहीँसम्म कतै पुग्यो होला, यो 12 है, 12 किलोमिटर जान्छ। फेरि उनी दायाँ मोडेर 16 किलोमिटर, अब हेर्नुहोस् यहाँबाट दायाँ मोडेर 16 किलोमिटर गयो, यहाँबाट दायाँ भनेको त राइट टर्न भनेको त घडीको सुई घुम्ने दिशातर्फ आउँदा त तल आउँछ, 16 किलोमिटर तल जानु पर्यो भनेपछि हेर्नुहोस् यो 11 हो भने यो पनि 11 हो, यो 11 हो भने प्यारलमा यहाँदेखि यहाँसम्म 11 भनेपछि यहाँदेखि यहाँसम्म अरू के गयो त 5 किलोमिटर गयो कि गएन, त्यही भएर 11 प्लस 5 भनेको यहाँबाट कति भयो? 16 किलोमिटर है, 16 भयो। र बायाँ मोडिन्छन् र 9 किलोमिटर जान्छ, बायाँ भनेको एन्टी क्लकवाइज टर्न है, लेफ्ट टर्न, यहाँबाट मोडेर 9 किलोमिटर, अब यो 12 योभन्दा उता त 24 छ भनेपछि 9 भनेको यतै कतै पुग्यो होला, 9 किलोमिटर जान्छ, 9 किलोमिटर। अन्त्यमा उनी के त बायाँ मोडेर 36 किलोमिटर जान्छन्, यहाँबाट बायाँ मोडिएर 36 किलोमिटर, बायाँ मोडेर 36 किलोमिटर, यहाँबाट लेफ्ट टर्न, अब 36, 5 र 11 16 भयो, यो 16 भयो भनेपछि अब योभन्दा माथि 20 जानु पर्यो। त्यसो भए हेर्नुहोस् यति 31 छ यहाँ हेर्नु है, यहाँदेखि यहाँसम्म 31 छ, यहाँदेखि यहाँसम्म 31 छ, यहाँदेखि यहाँसम्म 31 छ, त्यो मध्ये यो 11 यो 11 भने यो 11 हो भनेपछि यो यहाँभन्दा माथिको कति रहेछ? दूरी 20 रहेछ। भनेपछि अब यहाँबाट 36 जानका लागि हेर्नुहोस् त यहाँदेखि यहाँसम्म जाँदा 5 प्लस 11 16 जान्छ, अरू 20 जाँदै गर्दा त ठ्याक्कै यसकै लेभलमा पुग्छ कि पुग्दैन? यहाँबाट के हुन्छ भन्दाखेरि हेर्नुहोस् त यहाँबाट के हुन्छ भन्दा ठ्याक्कै यसको लेभलमा पुग्छ। यो स्टार्टिङ हो, यो के हो त उसको इन्डिङ हो है। ल अन्तिममा यसरी चाहिँ ऊ के गर्यो त भन्दाखेरि 36 किलोमिटर। ल बिन्दु एमा पुग्न उनले कति दूरी र कुन दिशामा सवारी चलाउनु, यो बिन्दु ए हो, स्टार्टिङ भनेको बिन्दु एबाट भनेको छ, ओके। ल त्यसो अब यहाँबाट यहाँ पुग्नलाई कति दूरी जानु पर्यो त भन्नुहोस् त, यो 12, 12 प्लस कति भयो त 9 है, 12 प्लस 9 भनेको तपाईँ कति भयो त भन्दाखेरि 21 भयो। अब टोटल 36 हो भनेपछि यहाँबाट यता जान 36 माइनस 21 भनेको 15 किलोमिटर दौडाउनु पर्यो। 15 किलोमिटर कतातिर? पूर्वतर्फ जानु है, 15 किलोमिटर यता इस्ट भयो। ल दिपेनले बुझ्यो अब चाहिँ। ल ठिक छ, अरू साथीहरूले भन्नुहोस् त क्लियर छ? भन्नुहोस् भन्नुहोस्, क्लियर छ कुरा? ल एकदम दामी क्वेसन थियो है, टफ नै हो। सेक्सन अफिसरलाई बनाएको सेट हो, कहाँ नासु खरदारको लेभलको हुन्छ त नि, अलिकति क्वेसन त दिनै पर्यो त जमाएर होइन, किनभने भोलिका दिनमा प्रश्न शाखा अधिकृतलाई सजिलै सोध्छ भन्ने जरुरी छैन। भलै सबै खाले क्वेसन छन्, सबै गाह्रो छैन, तर गाह्रोवाला क्वेसन पनि छ। ल अब यो माथिको जोडामा जस्तै सम्बन्ध, बोर्ड क्लियर छैन होइन, बोर्ड क्लियर छ, बोर्ड क्लियर छ, तपाईँको नेट स्लो होला, अलिक गतिलो नेट जोड्नु पर्यो, यहाँबाट ठिक छ नेट, सबै ठिक देखिरहेको छ, क्लियर देखिरहेको छ है म अगाडिको स्क्रिनमा। ल यो अलिक लामो प्रश्न, त्यही भएर बढी समय लिन्छ हो, अब लामो भएको कारणले मात्रै बढ्यो, तर गाह्रो चाहिँ होइन है। 2-4 दिन यस्तै सेट दिनु न है, हामीलाई प्र्याक्टिस गर्न भन्नुभएको छ। ओहो सेट त अब तपाईँलाई अरू क्वेसन नै गराउनु छ, मेरो त्यत्रो टाइमै छैन, गाह्रो छ, भ्याएँ भने त दिउँला। ल हेर्नुहोस् अब मैले फिडब्याक दिन भ्याइनँ भने पनि सेट चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ दिन्छु है। म तपाईँको के गर्छु भनेदेखि क्लास चाहिँ टपिक वाइजै लान्छु, सेट प्र्याक्टिस गरेर एन्सर क्लियर हुन्छ भने म त्यति चाहिँ गर्न सक्छु, नियमित गराइदिन्छु। शाखा दुईको परीक्षासम्म आइक्यू हुन्छ भने if you are okay गराइदिन्छु है। जीके आइक्यू सबै त त्यो त अलिक सम्भव छैन हरेक दिन गर्नलाई अहिले। ल ल अब यहाँ त यसको के छ, 5 8 40 प्लस 6 46, 3 7 21 प्लस 4 25, यस्तो कहाँ मिल्छ, यस्तो कहाँ मिल्छ, 8 3 24 प्लस 2 26, डीमा मिल्छ है, एन्सर डी भयो है। ल अब हेर्नु, यहाँ सेक्सन अफिसरलाई सोध्ने क्वेसन त यस्तो हो नि त। यहाँ हेर्नु के छ, परिमाण 1 र परिमाण 2 बिचको सम्बन्ध पत्ता लगाउनु। ल एउटा परीक्षामा एले 30% अङ्क प्राप्त गर्यो र 70 अङ्कले असफल भयो, जबकि बीले 70% अङ्क प्राप्त गर्यो जुन उत्तीर्ण अङ्कभन्दा 50 अङ्क बढी थियो, उत्तीर्ण अङ्क कति हो? क्वान्टिटी 1 को भ्यालु हेर्नु है, क्वान्टिटी 1 को भ्यालु तपाईँ निकाल्दै हुनुहुन्छ। ल ध्यान दिएर सुन्नुहोस्। अब what are the passing marks, pass marks कति हो, उत्तीर्ण अङ्क। ल कुनै पनि परीक्षामा यस्तो क्वेसन त मैले सिकाइसकेको छु तपाईँलाई अस्ति पर्सेन्टेजको रिभिजनमा। कुनै पनि परीक्षामा तपाईँले 30% अङ्क ल्याउँदै गर्दा तपाईँ 70 अङ्कले फेल हुनुभयो भनेको मतलब 30% भन्दा 70 अङ्क बढी आएको भए तपाईँ के हुनुहुन्थ्यो? पास हुनुहुन्थ्यो। जबकि बीले के गर्यो? 70% अङ्क ल्याउँदै गर्दा उसलाई पास हुन चाहिने मिनिमम अङ्कभन्दा 50 अङ्क बढी भयो, अर्थात् 70% अङ्कभन्दा 50 अङ्क कम आएको भए पनि के हुन्थ्यो? बी पास हुन्थ्यो। एउटै परीक्षा दिँदैछन्, त्यही भएको कारणले गर्दा पास मार्क्स बराबर गर्नु पर्यो। 70 माइनस 30 भनेको अब 40%को भ्यालु कति भयो? माइनस 50 यता 120 भयो। 40% भनेको 120 भनेपछि 1% भनेको 120 का पनि 40, 1%को भ्यालु 3 भयो। तपाईँलाई पास मार्क्स सोधेको छ, पास मार्क्स सोधेको छ। 1%को भ्यालु 3 हो भने 30%को भ्यालु कति भयो त भन्दाखेरि 30 तिया 90 प्लस 70 गर्दाखेरि 160 भयो। भनेपछि क्वान्टिटी वानको भ्यालु कति आयो? 160 आयो। ल अब हेर्नुहोस्, क्वान्टिटी टूमा हेर्नुहोस्। यदि 12 जना पुरुषले दिनको 5 घन्टा काम गरेर 4 दिनमा 150वटा औजार बनाउन सक्छन् भने 10 जना पुरुषले दिनको 6 घन्टा काम गरेमा 10 दिनमा कतिवटा औजार बनाउन सक्छन्? अब क्वान्टिटी टूमा जाउँ है। क्वान्टिटी टूमा हामीले के पढेका थियौँ? वर्क अथवा वेज आयो भने डेनोमिनेटरमा आउँछ, अरू के के प्यारामिटर आउँछ सबै माथि न्युमरेटरमा मल्टिप्लाईको फर्ममा भनेको थियो कि थिएन? जस्तो M1 D1 हेर्नु है, हामी के लेख्न सक्छौँ? M1 D1 H1 by W1 equals to के लेख्न सक्छौँ? M2 D2 H2 upon के त W2 लेख्न सक्छौँ। तपाईँको M1 भनेको कति छ भन्दाखेरि हेर्नुहोस् त, 12 जनाले 4 दिनमा दिनको कति घन्टा? 5 घन्टा काम गरेर 150वटा औजार बनाउन सक्छन् भने अब के गर्नु पर्यो? 10 जना पुरुषले के गर्नु पर्यो? 10 दिन काम गर्नु पर्यो, प्रतिदिन 6 घन्टाको दरले काम गरेर W2 अथवा एक्स बनाउला। ओके, अब हेर्नुहोस् त, 12 पञ्चे 60, 6 इन्टु 10 भनेको 60 हो, 6 इन्टु 10 भनेको 60। ल भनेपछि अब एक्सको भ्यालु कति आयो त भन्दाखेरि 1500का मुनि हेर्नुहोस् त, 1500का मुनि 4 आयो। भनेपछि अब हेर्नुहोस् त, 4 तिया 12 30 भयो, 4 7 28, 2 बाँकी 20 भयो, 4 पञ्चे 20, 375 आयो। भनेपछि अब के भयो त? हामीलाई अब के गर्नु छ? यहाँ कुन सम्बन्ध सही छ त निकाल्नु पर्यो। क्वान्टिटी 1 160 आयो, क्वान्टिटी 2 375 आयो। भनेपछि यो 160 त योभन्दा सानो छ, त्यही भएर quantity 1 is less than quantity 2 चाहिँ हाम्रो सही उत्तर हुन्छ, जुन चाहिँ अप्सन बीमा। युट्युबबाट वाट्सएपमा क्वान्टिटी 1 बुझिनँ। कुनै पनि परीक्षामा 30% अङ्क ल्याउँदै गर्दा 70 अङ्कले फेल भयो भन्नुको मतलब के? 30% भन्दा 70 बढी आएको भए पास हुन्थ्यो। त्यही परीक्षामा 70% अङ्क ल्याउँदै गर्दा पास मार्क्सभन्दा 50 मार्क्स बढी भयो भन्नुको मतलब त्यही परीक्षामा 70% भन्दा 50 मार्क्स कम ल्याएको भए पनि बी पास हुन्थ्यो। दुइटैको पास मार्क्स बराबर भनेको हो क्या। हेर्नु त के केलाई रिलेट गरेँ मैले एउटै क्वेसनमा? पर्सेन्टेजलाई के गरेँ त? पर्सेन्टेजलाई र टाइम एन्ड वर्कलाई रिलेट गरेँ एउटै क्वेसनमा, बुझ्नुभयो नि? एक्जाममै मिलाएको थियो राज रुचाल, भेरी गुड। 120 कसरी? कताको 120 हो फेरि? कहाँको 120? यो 70 र माइनस 50 यता आउँदा जोड्दाखेरि कति हुन्छ? माइनस 50 यता आउँदा 70 प्लस 50 हुन्न, एरो देखाएको छैन। यो जसले 120 पनि बुझेको छैन नि, पछि नासुका लागि खरदारका लागि निशुल्क क्लास गर्छु, त्यति बेला जोइन गर्नु होला। अहिलेलाई यो सेक्सन अफिसर विशेष फिडब्याक हो, मैले बारम्बार भनेको छु। सेक्सन अफिसरको परीक्षाका लागि मैले तयार गराइरहेको छु। सेक्सन अफिसरको फ्लोमा जान दिनुहोस् है क्लासलाई। हेर्नुहोस्, जोड घटाउ पछि सिकाउँला, जोड्ने घटाउने काम भनेको पछि सिकाउँला, अहिले जोड घटाउतिर लाग्ने समय छैन मेरो है। ल अफिसर मोडलमै फिडब्याक हो यो। ल कुन चाहिँ चित्र फरक पाउनुभयो त? यसो हेऱ्यो, अब बिचमा के छ? दुईटामा भर्टिकल लाइन छ, दुईटामा होरिजेन्टल लाइन छ, त्यसको आधारमा आउट भएन। दुईटा फिगर कालो छ, दुईटा सेतो छ, यो दोस्रोवाला, त्यहाँबाट पनि आउट भएन। पछाडि हेऱ्यो, यहाँ पनि पेन्टागन, यहाँ पनि पेन्टागन, यहाँ पनि पेन्टागन, तर यहाँ पछाडिको फिगर हेक्सागन छ, त्यही भएर बी चाहिँ फरक भयो है। त्यही भएर बी चाहिँ तपाईँहरूको फरक। ठिक छ, बुझ्दै हुनुहुन्छ? भेरी गुड। पेन्टागन एन्ड हेक्सागनलाई यति थियो। ल अब अर्को धमाका यहाँ छ फेरि, हेर्नु है, अर्को धमाका हो। सिधै अब तपाईँहरूले बुझ्ने भएको भए त म सिधै के गरिदिन्थेँ भने नि यहाँनिर अब एउटाको यति ल्याउँदा यतिले पास भएन, यति ल्याउँदा यति चाहिँ पास हुने भन्दा एक्स्ट्रा भयो भने सिधै पर्सेन्टेज घटाउने, 70 माइनस 30 40 हुन्छ, अर्को भ्यालु जोड्ने 70 प्लस 50 120 हुन्छ। यो पनि गर्न सकिन्छ, तर त्यो भन्दै गर्दा झन् कन्फ्युजन होला, त्यही भएर यति त बुझिहाल्नुहुन्छ भनेर लेखाइदिएको। यो कुरा माइन्डमै गर्न सकिने कुरा हो है यति चाहिँ। अब यहाँ हेर्नु, 140 यहाँनिर के छ भन्दाखेरि तीनवटा श्रेणी 1, 2 र 3 दिएका छन्। पी क्यू र आर को मान पत्ता लगाए कुन विकल्प सही छ छनौट गर्नुहोस्। ओके, यसले चाहिँ ट्रान्सलेट गर्दा यहाँनिर अलिकति कुन पी कुन क्यू कुन आर चाहिँ भनेन छ। यहाँ हेर्नु है त, पी कुन हो भन्दाखेरि मिसिङ टर्म छ। हेर्नुहोस् त, 3 number series 1, 2 and 3 are given below. Series 1 and 3 contain missing term is namely P and R. 1 र 3 मा के छ? पी र आर मिसिङ छ। भनेपछि यो पी हो, यो भ्यालु भनेको पी हो, यो भ्यालु भनेको आर हो। त्यसपछि के भन्छ भन्दाखेरि अब तपाईँको के भन्छ भन्दाखेरि अब त्यसपछि के छ त भन्दाखेरि where series 2 has an odd one out term wrong number namely Q। भनेपछि सेरिज 2 मा चाहिँ के छ, एउटा चाहिँ रङ टर्म छ, त्यो चाहिँ क्यू हो। त्यसो which of the following is true regarding the values of P Q and R भनेको छ। ल अब पी क्यू र आर का लागि कुन चाहिँ सम्बन्ध सही छ अरे यसले भनेको। ल 140बाट 215 भयो भनेपछि कति भयो भन्नुहोस् त? यो कति भयो भन्दाखेरि 60 प्लस 15, यो भनेको 75ले बढेको छ होइन, यो 75ले बढेको छ, यो पनि 75ले नै बढेको छ, यो पनि कतिले बढेको छ हेर्नुहोस् त, 75ले नै बढेको छ भने अब 75 बढ्दा कति हुन्छ ल भन्नुहोस् त? 5 5 10को 0 होइन, 5 5 10को 0 क्यारी 1, 36 7 43 र 1ले 44, यो 440 हुन्छ पी चाहिँ हो। अब यसमा तपाईँले 75 जोड्नु भयो भने हेर्नुहोस् त 515 आउँछ कि आउँदैन? यसमा तपाईँले 75 जोड्दा 515 आयो, बिल्कुल आयो, यो कुरा मिलेको छ हो। ल दोस्रोमा हेर्नुहोस्, अब यहाँ एउटा टर्म रङ छ, यसो हेर्दाखेरि 30को 2 गुणा 60 भन्दा 2 बढी 62 भनेपछि हेर्नुहोस् त यहाँ इन्टु 2 प्लस 2 भयो, यसको 62को 2 गुणा कति भयो? 60 दुना 120, 124 भन्दा 2 बढी भनेको 126 भयो, बिल्कुल भयो। 126को 2 गुणामा 2 जोड्दा के हुन्छ हेर्नुहोस् त, 126को 2 गुणा भनेको कति भयो? 252 प्लस 2, यो त 254 हुन्छ खासमा, यो चाहिँ 254 हुन्छ। 254को 2 गुणा भनेको अब हेर्नुहोस् त 200 दुना 400, 54 दुना के भयो त 108, 508मा 2 जोड्दा 510 भयो। फेरि हेर्नुहोस् त अब यहाँ हेर्नु, यहाँ यो 254मा इन्टु 2 प्लस 2 गऱ्यो भने यो आउँछ, फेरि 510लाई 2ले गुणन गरेर 2 जोड्यो भने के आउँछ? 1022 पनि आउँछ, बिल्कुल आउँछ। पी र क्यूको मान आइसक्यो, पी आयो 440, क्यू आयो 254, भनेपछि के हुनु पर्यो त भन्दाखेरि हेर्नुहोस् त पी आयो कति भन्दा 440, क्यू कति आयो भन्दाखेरि 254 आयो, भनेपछि पी ग्रेटर देन क्यू हुनुपर्ने रहेछ हो। यस्ता लामा क्वेसन एक्जाममा आउँदैन, गर्न भ्याइँदैन, बुझ्नको लागि क्वेसन बवाल छन्। यस्ता लामा क्वेसन के को एक्जाममा आउँदैन भनेको भन्नु त, के को एक्जाममा चाहिँ आउँदैन भन्न खोज्नु भएको भन्नुहोस् त, के को परीक्षामा आउँदैन भन्नुभएको यो चाहिँ? ल अब यतातिर हेरौँ है, के छ त यहाँ, यो टर्म त कति हो थाहा छैन। ल अब यहाँ के भएको छ, यहाँ के भएको छ, यहाँ के भएको छ, यहाँ के भएको छ हेरौँ त। ल यहाँबाट यता जाँदा कति भयो? 6 माइनस 0 भनेको 6 भयो, 17 माइनस 8 हेर्नुहोस् त, 17 माइनस 8 भनेको 9 भयो, यो 96ले बढ्यो। यो कतिले बढ्यो? 8 माइनस 6 भनेको 2 भयो, 14 माइनस 7 भनेको 7 भनेपछि यो 72ले बढ्यो। यो कतिले बढ्यो? 16 माइनस 8 भनेको 8 भयो, 8 माइनस 4 भनेको 4, 48ले बढ्यो। यहाँ कतिले बढ्यो भन्नुहोस् त? 6 र 20 24ले बढ्यो। अब हेर्नुहोस् त यहाँ 24, 24मा 24 जोड्यो 48मा 24, 72मा 24 जोड्यो 96, भनेपछि 96मा 24 जोड्दा यहाँनिर त 120ले बढ्नु पर्दो रहेछ हो, 120ले बढ्नु पर्यो। भनेपछि अब यहाँनिर कति भ्यालु आउने भयो त भन्नुहोस् त, यहाँनिर कुन भ्यालु आउने भयो भन्दाखेरि तपाईँको 300 कति आउनु पर्यो, यसमा 120 कम गर्नु पर्यो होइन, भने यो भनेको 360 भयो। यो के को भ्यालु त भन्दाखेरि यो चाहिँ के को भ्यालु? आरको। ल अब पिक्यू र आरलाई लिएर कुन सम्बन्ध सही भयो त ल भन्नुहोस् त। अब होइन, यो आउँछ यस्तो आउँछ भन्ने कुरा जम्मै थाहा भयो भने त भइगयो त, त्यस्तै त्यस्तै गरे भइगयो क्या। यो आउँछ यो आउँछ भन्ने कुरा पहिल्यै थाहा छ भने यो फिडब्याक पनि लिनु परेन कि। थर्डको एकपटक सिरिज भन्नु यस्तो हो क्या, यो 24ले बढ्यो होइन, यहाँ 48, 24मा 24 जोड्दा 48, 48मा 24 जोड्दा 72, 72मा 24 जोड्दा 96 भनेपछि अब यहाँ बढ्ने नम्बर 96 भन्दा 24 बढी भएर 120 भनेको हो क्या। त्यसो अब कुन सही भयो त? पी त ग्रेटर देन क्यू हो, हेर्नुहोस् त पी 440 त क्यू भन्दा त यो क्यू हो, यो क्यू भन्दा त डेफिनेटली ग्रेटर छ, पी ग्रेटर देन क्यू हो भनेपछि यो दुईटा त हुने कुरै भएन। अब के छ त भन्दाखेरि हेर्नुहोस् त, अब क्यू चाहिँ के छ त भन्दाखेरि यो आर भन्दा त लेस त, P greater than Q less than R हुन्छ, एन्सर सी हुन्छ है। अलिक गाह्रो क्वेसन सोध्दै गर्दा पनि टाइम म्यानेज गर्न तपाईँलाई के त पर्ने हुन्छ। सबै क्वेसन सजिलो आउँदैनन्, सबै क्वेसन गाह्रो पनि आउँदैनन् है, सबै क्वेसन गाह्रो पनि आउँदैन। तर यो क्लासको मोटिभ के हो भन्दा नि तपाईँको टाइम म्यानेजमेन्ट स्किल सिकाउने हो क्या।
हेर्नु त, 3 थरीको सेरिज सोधियो, फाइन्ड the wrong term पनि सोधियो, दुईटा सेरिजै सोधियो। क्वेसन सजिलो बट टाइम लाग्ने हो, क्वेसन सजिलो हो, तर तपाईँलाई मैले के का लागि तयार गर्दैछु भने नि त्यो टाइम म्यानेजमेन्टका लागि तयार गर्दैछु क्या, बुझ्नुभयो नि। अब यहाँ बोल्नु नपर्ने कुरा बोल्न लाउनुहुन्छ कि यहाँ धेरै साथीहरूले के गर्ने, फ्री क्लास भनौँ, दुई चार कुरा सिकाइदिउँ साथीहरूलाई, जाने कुरा भनौँ, यहाँ आफू आफू बढी बढी जान्ने भइरहेको हुन्छ। यस्तो आउँछ यस्तो आउँदैन, कस्तो आउँछ भनिदिनुहोस्, त्यस्तै गराइदिन्छु। लु भन्नुहोस् त कस्तो आउँछ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, त्यस्तै क्वेसन भोलिदेखि ट्याङ्की ट्याङ्क गराइदिन्छु। ल यतातिर जाउँ। यदि बिक्री मूल्यलाई 3 गुणा र लागत मूल्यलाई 2 गुणा गरियो भने नाफा 65% हुन्छ, वर्तमान नाफा प्रतिशत कति होला? यहाँ हेर्नुहोस्, सिपिएसपी, सिपी भनेको 100% हो, ठिक छ। 65% नाफा भयो भने कतिमा बेचिन्छ? 165मा बेचिन्छ। रेसियो लिनुभयो भने कतिले? 5ले काट्छ 20 पटक, 5ले काट्छ 33 पटक। अब हेर्नुहोस्, अब यो 65% नाफा कति बेला भएको भन्दा बिक्री मूल्यलाई 3 गुणा गर्दा भएको, भनेपछि कतिलाई 3 गुणा गर्यो भने 33 हुन्छ भन्नुहोस् त। कतिलाई 3 गुणा गर्यो भने 33 हुन्छ? 10लाई 3 गुणा गर्यो भने 33 हुन्छ। लागत मूल्यलाई 2 गुणा गर्दा 20 भएको छ, लागत मूल्यलाई 2 गुणा गर्दा 20 भएको छ भने पहिला लागत मूल्य कति थियो? 10 थियो हो, सरी यो 11 भयो हैन, यो चाहिँ 11 भयो, यो चाहिँ 11, 3 11 33 हैन। भनेपछि अब के भयो त? अब वर्तमानको नाफा प्रतिशत कति? वर्तमानबाट यो सिपी 2 गुणा एसपी 3 गुणा गरेर यति भएको रहेछ नि त। भनेपछि वर्तमानमा के भयो? 10मा किन 11मा बेच्यो, 10 10ले मल्टिप्लाई गरिदिनु, 100मा किन 110मा बेच्यो भने 10को नाफा भयो। 10को नाफा केमा? 100मा, जुन भ्यालुलाई 100सँग कम्पेयर गरिन्छ त्यो नै पर्सेन्टेज हो। भनेपछि वर्तमान नाफाको प्रतिशत कति भन्दाखेरि 10 हुन्छ है। ठिक छ, भयो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? क्लियर छ कुरा? छिटो भन्नुहोस्, फटाफट भन्नुहोस्, बुझ्नु भएको छ? इजी गरेर बुझाउनु भयो। अब म भनिरहेको छु है साथीहरू, भनिरहेको छु, 5ले काटेको क्या साथीहरू, रेसियो लिएकै बुझिएन भने तपाईँहरू अफिसरको तयारी गर्ने होइन होला के, अफिसरको एक्जामको मुखमा हुनुहुन्छ यार, त्यही भएर यो सिकाएको। ल अब यो लास्ट गरिदिन्छु एकचोटि, हेर्नुहोस्। सिपी 100 हो भने 65% नाफा हुन एसपी 165 हुन्छ, दुइटैलाई 5ले काट्छ, यसलाई 20 पटक यसलाई 33 पटक काट्यो। अब हेर्नुहोस् यो के गरेको छ भन्दा बिक्री मूल्यलाई 3 गुणा गरेर चाहिँ यो नाफा भएको नि त, भनेपछि कतिलाई 3 गुणा गर्दा 33 हुन्छ, 11लाई 3 गुणा गर्दा 33 हुन्छ। सिपीलाई चाहिँ 2 गुणा गरेर यो 20 भएको नि त, कतिलाई चाहिँ 2 गुणा गर्दा 20 हुन्छ, 10लाई 2 गुणा गर्दा 20 हुन्न। त्यही भएर वास्तवमा त सिपी के थियो? 100 थियो, एसपी 110 थिएन। 100मा किनेर 110मा बेचेको 10को नाफा भयो, 10को नाफा 100मा, त्यही भएर 10% नाफा भनेको हो क्या। यस्तो हो साथी। ल यसको एन्सर भनौँ अब। ल हेरौँ यहाँ, सबभन्दा पहिला के भयो? यो एक स्टेप यता सर्यो, फेरि यो एक स्टेप यता सर्यो, अझै एक स्टेप यता यहाँ आइपुग्यो। अब यो एक स्टेप यता सर्यो, फेरि अब के हुनु पर्यो त? यो एक स्टेप यता सरेर यहाँ यसभित्र खप्टिएको छ, यो अझै एक स्टेप बाहिर आउनु पर्यो। भनेपछि यो ठाउँमा यो के चाहियो त? माथिको भागमा यो ग्रे टाइपको फिगर चाहियो। भनेपछि यस्तो होइन, यस्तो होइन, माथिको भागमा यो होइन, यो कालोभन्दा माथि यो ग्रे हुन्छ, अनि ग्रे र कालो मिसिँदा त तल त कालै देखिन्छ। त्यही भएर 3 नम्बरवाला चित्र सही हो, जुन हाम्रो अप्सन सीमा छ है। C is the correct answer. ल अब नासु खरिदारका कक्षाहरू पनि चलिरहेका छन् है, जोइन गर्न चाहने कोही हुनुहुन्छ भने अरू साथीहरूलाई सजेस्ट गरिदिनु होला। अब हेर्नुहोस्, घोल ए र घोल बीमा एसिड र पानीको अनुपात क्रमशः 2:5 र 3:11 छ। 5 लिटर एलाई 4 लिटर बीसँग मिसाइन्छ र त्यसमा थप 1 लिटर एसिड थपिन्छ। नयाँ घोलमा एसिडको प्रतिशत कति हुन्छ अरे? ल दुईटा घोल छन्, एउटा घोल ए छ, अर्को घोल बी छ। एसिड र वाटरको रेसियो यसमा 2:5 छ, 2:5 छ। अब यसमा के छ त भन्दाखेरि एसिड र वाटरको रेसियो कति छ? 3:11 छ। अब हामीले के गर्यौँ भन्दा हेर्नुहोस् त, 5 लिटर एलाई 4 लिटर बीसँग मिसाइन्छ र त्यसमा थप 1 लिटर एसिड मिसाइन्छ। भनेपछि अब यो 5 लिटर ए र 4 लिटर बी लिँदै गर्दा एसिड कति गयो त? हेर्नु है, अब यहाँ एसिड निकाल्दैछौँ, हामी एसिड निकाल्दैछौँ। जम्मा ए कति छ? ए भनेको 5 लिटर एलाई 4 लिटर बीसँग मिक्स गरेको छ। त्यसो भए हेर्नुहोस् जम्मा कति भाग भयो? यो 7 भाग भयो, जम्मा 7 भाग भयो। 7 भाग मध्ये एसिड 2 भागमा छ। हेर्नुहोस् त, हेर्नु है, जम्मा मिक्सचरको के छ त टोटल 7 भाग मध्ये 2 भागमा एसिड छ। यो मिक्सचरबाट 5 लिटर निकालिएको छ भने यो 2 का मुनि 7 भाग 5 को के छ एसिड छ। यहाँ कति भयो टोटल? 14 भयो। एसिड र वाटर गरेर टोटल 14 भयो। 14 मध्ये एसिड कतिमा छ? 3 मा छ। 3 का मुनि 14 एसिड कतिको? यो मिश्रण यो घोलबाट त 4 लिटर निकालेको छ, सो 3 का मुनि 14 कतिको? 4 लिटरको एसिड छ। र अझै 1 लिटर के गरियो? एसिड थप्यो। 2 दुना 4, 2 7 14, 2 पञ्चे 10 छ, 16 का मुनि 7 प्लस 1, 16 का मुनि 7 प्लस 1 भयो, 16 प्लस 7 भनेको 23 का मुनि 7 आयो। अब टोटल कति भयो भन्नुहोस् त? टोटल मिश्रण कति भयो? यो 5 लिटर, यो 4 लिटर, यो 5 लिटर, यो 4 लिटर, अरू 1 लिटर एक्स्ट्रा एसिड थपेपछि कति भयो? 5 4 9 1 10 लिटर भयो। अब नयाँ घोलमा एसिडको प्रतिशत कति हुन्छ? नयाँ घोलमा हेर्नु है, नयाँ घोलमा एसिड कति छ? 23 का मुनि 7 भाग छ। टोटल कति मध्ये? टोटल त 10 लिटर मध्ये पर्सेन्टेजका लागि के गरौँ? 100% को गुणा गरौँ। 0 0 क्यान्सल, यो भनेको 230 का मुनि 7% भयो। त्यस भए 7 तिया 21, हेर्नुहोस् त, 7 तिया तपाईँको के भयो? 21 भयो, 2 बाँकी 20 भयो। भनेपछि 7 दुना 14, 6 बाँकी, 6 का मुनि 7 भनेको 32 पोइन्ट के हुन्छ यो 8 समथिङ आउँछ। यो भनेको nearest to an integer answer पत्ता लगाउनु छ। यो भनेको करिब करिब इन्टिजर भ्यालुसँग कुन इन्टिजर भ्यालुसँग नियरेस्ट छ? 33%सँग नियरेस्ट छ। सो तपाईँको एन्सर हुन्छ 33%। 4 र 5 लिटर एसिड नै कहाँ भनेको छ र? जम्मा पहिलो मिश्रणबाट चाहिँ के त 5 लिटर निकालेको, दोस्रोबाट 4 लिटर निकालेको। तब त यो 5 लिटर मध्ये एसिड कति गयो र 4 लिटर मध्ये एसिड कति गयो भन्ने निकालिरहेको त। यो 5 र 4 एसिड हो भनेको छ र? पहिलो मिक्सचरबाट 5 लिटर निकाल्यो, 5 लिटर एसिड भने होइन, पहिलो मिक्सचरबाट 5 लिटर, दोस्रोबाट 4 लिटर आयो, त्यसो चाहिँ भनेको। एकदम बवाल क्वेसन हो। हेर्नुहोस्, सेक्सन अफिसरका लागि नि यस्तो स्ट्यान्डर्ड सेट मैले बनाइदिएको छु नि, तपाईँहरू इमान्दारितापूर्वक प्र्याक्टिस गर्ने हो भने नि साँच्चीकै बवाल सेट मैले तयार गरिदिएको थिएँ है। सजिला पनि छन् क्वेसन, सबै गाह्रा छैनन्, तर क्वेसनको लेभल नि ठ्याक्कै तपाईँलाई अफिसरलाई सोध्ने लेभल यस्तै हो कि, बुझ्नु नि, ठ्याक्कै यस्तै लेभलमा प्रश्नहरू आउने, सजिला मिक्स टाइपका हाई लेभल सबै खाले आउँछन् है। ल कुरा बुझ्नुभयो होला नि। अब अस्ति पर्सेन्टेज पढेको हो कि होइन? पर्सेन्टेज पढेको, रेसियो त पढ्न बाँकी नै छ, रेसियो र पर्सेन्टेजको कम्बिनेसन टाइपको क्वेसन हो, एकदम राम्रो क्वेसन हो। ल अब यो कहाँ लुकेको छ अरे? यो कहाँ लुकेको छ त? यो यहाँ लुकेको छ। आँखा हो एक्सर्साइज, यहाँ चाहिँ दिमाग लाउने होइन, आँखा हो एक्सर्साइज हो। सर हजुर बवाल लाग्यो मलाई कसम भन्नुभयो, तर तपाईँको नामै रहन्छ, मलाई चाहिँ तपाईँ बवाल लागेन कसम। ल अब यहाँ हेर्नुहोस्, अब यस्तो क्वेसन त हामीले अस्ति गरेको हो कि होइन भन्नुहोस् त? यस्तो क्वेसन त हामीले अस्ति गरेको हो कि होइन? हो। दुई उम्मेदवार बीचको चुनावमा 10% मतहरू बदर घोषित गरियो। विजयी उम्मेदवारले कुल सदर मतको 60% मत प्राप्त गर्दै विपक्षीलाई 5400 मतले हरायो भने मतदाता सूचीमा कुल कति मत थियो? ल मतदाता सूचीमा कुल एक्स मत थियो, मतदाता सूचीमा कुल एक्स मत थियो। एक्स मध्ये 90% मतहरू एक्स मध्ये 10% मतहरू बदर भयो भने एक्सको 90% भनेको 90 का मुनि 100 भनेको एक्सको 9 का मुनि 10 मत सदर मत भयो। अब हेर्नु, सदर मत मध्ये हेर्नुहोस् त, सदर मत यो भयो, सदर मत हेर्नु है, यो भयो सदर मत। अब मैले के भनेको छु, उम्मेदवारहरूमा बाँडिने मत भनेको त सदर मत हो। यो सदर मत मध्ये एउटाले 60% पाउँछ भने, यो सदर मतको एउटाले 60% पाउँछ भने अर्कोले कति पाउँछ भन्नुहोस् त? यो सदर मतको एउटाले 60% पाउँछ भने यही सदर मतको 40% अर्काले पाउँछ। भनेपछि 60% र 40% बिचको फरक कति? 60% र 40% बिचको फरक कति? 20%। 20% भनेको 20 का मुनि 100, 20 का मुनि 100 भनेको 1 का मुनि 5 हो। यो के हो त अब भन्दाखेरि विनर र लुजरको मतको फरक हो। यही तपाईँको 5400 हो। भनेपछि 9 एका 9, 9 छका 54। भनेपछि एक्सको मान कति आयो? 6 पञ्चे 30, पछाडि दुईटा जिरो, यताबाट एउटा जिरो लानुहोस्, 30,000 हुन्छ। बुझेपछि बात? हेर्नु, कुरो बुझ्यो भने यतिमा एन्सर आउँछ, तर तरिका बुझेन, यो निर्वाचनको प्रक्रिया माइन्डमा फ्लो भएको छैन भने यतिमा एन्सर आउँदैन। अरू ट्रिक छ त? अब योभन्दा अर्को के ट्रिक चाहियो भन्नु त? लङ प्रोसेसबाट मात्रै निकाल्न भएन, म रङ रहेछु अझै भन्नुभयो इन्द्रले। ल अब अलिकति मेहनत गर्नुपर्छ है साथी हो, क्वेसन जसरी सुकै सोधोस् अलिकति हामीले स्मार्ट एप्रोचले सल्भ गरिएन भने हुन्न। घरमा दिएको त्यो क्वेसन दिनभरि प्र्याक्टिस गरेर प्लस यति 30मा 25 मिल्यो भन्नुको अर्थ छैन, बुझ्नुभयो नि? हेर्नु है, यो अब फेरि यहाँ साथीहरूले बुझ्नुहुन्न कि मलाई यही समस्या लाग्छ। ल यहाँ हेर्नु, जम्मा खसेको मत एक्स हो है, जम्मा खसेको मत एक्स हो। एक्स मध्ये 10% बदर भयो भने एक्सको कति पर्सेन्ट सदर भयो? एक्सको 90% सदर भयो। यति त बुझ्नुहुन्छ। एक्सको 90% सदर भयो भनेको एक्स इन्टु 9 का मुनि 10 यति मत सदर भयो। यसलाई एकैछिनलाई मैले वाइ मान्छु है। अब जित्नेले के गर्यो? जित्नेले के गर्यो भन्नुहोस् त? यो वाइको 60% मत ल्यायो। जित्नेले वाइको 60% मत ल्यायो भने हार्नेले कति मत ल्यायो त? यही सदर मत वाइको कति पर्सेन्ट ल्यायो? 40% ल्याएन। जित्ने र हार्ने बिचको फरक भनेको वाइको 60% माइनस वाइको 40%। जित्ने र हार्ने उम्मेदवारको बिचको मतको फरक भनेको 5400 होइन। यहाँबाट why common निकाल्नुभयो भने के आउँछ? यो यी 60% माइनस 40% आउँदैन? आउँछ कि आउँदैन? आउँछ। यो भनेको why, why भनेको के हो? 9 का मुनि 10 एक्स, 9 का एक्सको 9 का मुनि 10 भाग इन्टु यो भनेको 20% भनेको 20 का मुनि 100 भनेको 1 का मुनि 5, यही भनेको 5400 हो क्या। मैले हो त्यो माथिको कुरा दिमागमै सोचेर स्किप गरेर यति लेखिदिएको। बुझेपछि बात कि नै बुझेपछि? बुझेपछि ऋतुराज? अब क्लियर भयो होला। तर यो त जिन्दगी बिताउने होइन नि त, क्वेसनसँग जिन्दगी बिताउने हो र? होइन। जिन्दगी त त्यहीसँग बिताउनुहोस् जोसँग अहिले पनि राति राति च्याटिङ गर्दाखेरि भोलिका दिनमा छोराछोरीको नाम के राख्ने भनेर सल्लाह गर्नुहुन्छ, त्यहीसँग जिन्दगी बिताउने गरी पढ्नुहोस्, क्वेसनसँग जिन्दगी नबिताउनुहोस् रे। त्यही भएर यो गर्ने होइन। यसो गर्न थालियो भने नि आफूले जोसँग जिन्दगी बिताउने सोच्नु भएको छ त्यसको चाहिँ जिन्दगी अर्कैसँग बितिसकेको हुन्छ। त्यही भएर यसरी गर्नु पर्यो क्या साथी हो, कुरो चाहिँ यति गर्न सक्नु पर्यो। बुझ्यो होइन? ल बल्ल मजा आयो नि त। ल यो फर्मेटमा विगतमा सोधिसकेको छ प्रश्न। ल एन्सर भन्नुहोस् त के हुन्छ? ल हेर्नु है, यो एकदम बबाल क्वेसन छ। यहाँ हेर्नुहोस् त, यो छ नि, यो 2 बाई 2 को म्याट्रिक्स यहाँ रिपिट भएको छ, यहाँ रिपिट भएको छ। त्यसो हुँदै गर्दा यहाँनिर हेर्नुहोस् त, यो प्लस आयो भने यो प्लस, यो स्क्वायर, यो वाला भाग अनि यो वाला भाग, अनि फेरि यो वाला हेर्नुहोस् त, यो वाला चाहिँ यहाँ रिपिट भएको छ क्या। यो 2 बाई 2 को म्याट्रिक्स यहाँ, यो यहाँ आयो भनेपछि यहाँ ट्रायङ्गल आउनु पर्यो र यहाँ के आउनु पर्यो त अब भन्दाखेरि रिपिट यहाँनिर के आउनु पर्यो त भन्दा तपाईँको के आउनु पर्यो भन्दाखेरि यो सिङ्गल सर्कल आयो, यो डबल सर्कल आउनु पर्यो होइन। ल यसो भयो भने यस्तो फिगर चाहियो, ट्रायङ्गल प्लस डबल सर्कल भन्ने कहाँ छ? अप्सन सीमा छ है। भयो, कुरा बुझ्यो होइन? ल ठिक छ कुरा। ल सोधिसकेको प्याटर्न हो है। ल अब यस्तो टाइम वर्कमा अस्ति भर्खर पनि प्र्याक्टिस गराएको मैले, च्याट अफ गरिदिनु पर्यो। त्यो त मलाई वान वे जस्तो लाग्छ, मजा लाग्दैन पढाउनु। तपाईँहरूलाई बेला बेला गाली गर्न पाइएन भने के मजा पऱ्यो पढाएको, यत्रो दुःख गरियो। त्यही भएर अलिअलि गाली पनि खानुहोस्, दुई चार कुरा सिकेर पनि जानुहोस् है। फेरि गाली गर्न खोजे होइन, फेरि गाली गर्न खोज्नुभयो भन्ने नसोच्नु होला। ल यहाँ हेर्नुहोस्, एजना पुरुषले एउटा काम बी दिनमा गर्न सक्छन् र बीजना महिलाले सोही काम, इक्वल वर्क हो नि त, इक्वल वर्क चाहिँ 2A दिनमा गर्न सक्छन्। यदि 10 पुरुष र 8 महिलाले सो काम 6 दिनमा गर्न सक्छन् भने 7 पुरुष र 10 महिलालाई सो काम गर्न कति दिन लाग्छ? ल हेर्नुहोस् है, हामीलाई के थाहा छ, म्यान इन्टु डेज भनेको त वर्क डन हो। अस्ति टाइम एन्ड वर्कको रिभिजनमा गरेको कि म्यान इन्टु डेज भनेको वर्क डन। एजना म्यानले जुन वर्क बी डेजमा गर्छन्, बीजना वुमेनले त्यही वर्क के गर्छन्, 2A डेजमा गर्छन्। यही त भनेको छ। ए क्यान्सल गरिदिनुहोस्, बी बी क्यान्सल गरिदिनुहोस्, यता आएर म्यानलाई वुमेनले डिभाइड गर्यो भने उता 2 का मुनि 1 हुन्छ। भनेपछि म्यानको एफिसियन्सी 2 रहेछ भने वुमेनको एफिसियन्सी 1 रहेछ। ल 10 जना पुरुष भनेपछि हेर्नुहोस् त, 10 जना म्यान प्लस के त 8 जना वुमेनले यो काम कति दिनमा गर्छन्, 6 दिनमा गर्छन् भने 7 जना म्यान प्लस 10 जना वुमेनले यो काम कति दिनमा, मानौ एक्स दिनमा गर्छन् भनेर मैले भने। त्यसो अब के गरिदिनुहोस्, एमको ठाउँमा 2 डब्लुको ठाउँमा 1, एमको ठाउँमा 2 डब्लुको ठाउँमा 1, 10 दुना 20 प्लस 8 28 इन्टु 6 भनेको 7 दुना 14 प्लस 10 भनेको 24 इन्टु एक्स हुन्छ। 6 एकान 6, 6 चौको 24, 4 7 28, एक्सको भ्यालु 7 दिन आउँछ। Your answer is 7 days. ठिक छ। एएमएक्सबी यो कसरी भन्ने साथीले चाहिँ नि अस्ति मैले जुन यहीँ पनि भनिसकेको छु, म्यान इन्टु डेज भनेको वर्क डन हो है। यो एकैचोटि बिचमा आएर चाहिँ कुरो बुझिन्न है साथी हो, पहिलाको भिडियोहरू पनि हेर्नु जरुरी छ। युट्युबको लिङ्क पठाइदिएको छ तपाईँहरूलाई है, युट्युबको लिङ्क पठाइदिएको छ। यो टाइपको क्वेसन मैले गराएको किन, जसले मेरो रिभिजन क्लास फर्स्ट डे नै टाइम एन्ड वर्क गरेको होइन, त्यति बेला मैले सेकेन्ड डेमा टाइम एन्ड वर्कको यस्तो क्वेसन गराएको थियो कि थिएन भन्नुहोस् त? थियो, थियो। अन्त भिडियो हेरेर आउनु पर्यो है। सर हेरेको एफिसियन्सीबाट बट बुझेन भने फेरि हेर्ने, अब नबुझिन्जेलसम्म हेरिरहने हो, अरू के गर्न सकिन्छ त। ल, समूह ए को औसत तौल WKG छ र समूह बी को औसत तौल 1.25 WKG छ। समूह ए र समूह बी दुवैको संयुक्त औसत तौल कति छ? 44 केजी छ। यदि समूह ए को कुल तौल 480 केजी र समूह बी को कुल तौल 400 केजी छ भने समूह ए मा जम्मा कतिजना छन् अरे? ल, एभरेज भनेको के हो? Sum of data by number of data हो। त्यसै सम अफ डाटा भन्यो भने के हुन्छ? Number of data into average हुन्छ। त्यसै गरी नम्बर अफ डाटा निकाल्नु पर्यो भने सम अफ डाटा बाई के हुन्छ? एभरेज हुन्छ। त्यसो हेर्नुहोस्, अब हेर्नुहोस् त, मानौँ दुइटैमा गरेर है टोटल एनजना छन् भने, हेर्नुहोस् है, दुइटैमा गरेर टोटल एनजना छन् भने यो एनजनाको औसत 44 केजी छ भने एनजनाको औसत 44 केजी छ भने एनजनाको टोटल के हुन्छ? एन इन्टु 44 केजी भयो। हेर्नुहोस् त, दुइटै ग्रुपको टोटल वेट यति भयो। अब पहिलो ग्रुपको टोटल वेट कति? 480। पहिलो ग्रुपको टोटल वेट कति? 480 प्लस दोस्रो ग्रुपको टोटल वेट कति छ? 400 छ। ए यो कति छ त भन्दाखेरि 400 छ। यो लेखेको बुझ्यो कि बुझेन? हेर्नु है, जम्मा दुइटैसम्म गएर एनजना छन्, एनजनाको एभरेज वेट 44 केजी छ भने एनजनाको total weight N into 44 KG भयो। यो भनेको अब दुइटै समूहको कुल मिलाएर टोटल वेट यो हो नि त। भनेपछि पहिलो समूहको टोटल वेट प्लस दोस्रो समूहको टोटल वेट गर्दा दुइटै समूहको कुल टोटल वेट आउँछ। भनेपछि अब यहाँबाट एनको भ्यालु कति आयो? 44। भनेपछि 880 का मुनि 44 आयो। यो भनेको एनको भ्यालु कति आयो? 20 आयो। भनेपछि अब कुल विद्यार्थी सङ्ख्या, कुल सङ्ख्या भनेको 20 हुन्थ्यो, तर अब यो एन भनेको त के हुन्छ त भन्नुहोस् त? एन भनेको त यो N1 plus N2 हो कि होइन? यो एन भनेको त तपाईँको N1 पहिलो ग्रुप र दोस्रो ग्रुपको जोड्दाखेरि 20 आउनु पर्यो कि परेन? अब नम्बर भनेको सम बाई के हो? एभरेज हो। नम्बर भनेको सम बाई एभरेज हो। पहिलो ग्रुपको सम 480, यसको एभरेज डब्लुले भाग गर्नुहोस्, प्लस दोस्रो ग्रुपको सम कति छ भन्दाखेरि 400 छ, यसलाई के गर्नुहोस्? 1.25 डब्लु, यसको एभरेजले भाग गर्नुहोस् त। यति गर्दा के आउँछ? टोटल नम्बर आउँछ कि आउँदैन? यो भनेको तपाईँको 480 भागा डब्लु प्लस यो 400 का पनि 1.25 भनेको कति हुन्छ भन्नुहोस् त? 320 हुन्छ। यो 320, यसलाई यसले भाग गर्दा 320 का पनि डब्लु हुन्छ। यो भनेको 20, तल डब्लु छ भनेपछि 400 300 700 880 होइन, 80 र 20ले 100, 800 का मुनि डब्लु भनेको के आयो त भन्दाखेरि 800 का मुनि डब्लु भनेको तपाईँको के आयो त भन्दाखेरि 20 आयो होइन, 20 आयो। भनेपछि यहाँबाट डब्लुको भ्यालु कति आयो त भन्दाखेरि डब्लुको भ्यालु कति आयो त भन्दा डब्लुको भ्यालु कति आयो? 40 आयो। भनेपछि एन वानको भ्यालु निकाल्न त के गर्नु पर्यो? एन वानको भ्यालु निकाल्न त 480लाई 40ले भाग गर्नु पर्यो, 0 0 क्यान्सल गर्नुभयो भने कति आउँछ? 12 आउँछ। सो अब हेर्नुहोस् त, समूह एमा जम्मा कतिजना छन् भन्दाको एन्सर के हुन्छ? 12 हुन्छ है। आज फर्स्ट टाइम हेर्दैछु सर, बबाल नै लाग्यो भन्नुहोस् सुनिल दाजुले। ल thank you very much. ल एकदम कन्सेप्चुअल क्वेसनहरू छन् है, 15 नम्बरको देखाउनु हेरे लु हेर्नुहोस् भने यो कन्सेप्ट सिकाउने क्लास चाहिँ होइन है साथीहरू, यो कन्सेप्ट बुझिसकेका साथीहरूलाई, एक चरण सिलेबस चिरिप्प पारिसकेका साथीहरूका लागि चाहिँ के हो त यो क्लास हो, मैले बारम्बार भनेको छु। ल अब ए र बीको रेसियो 2:3, बी र सीको 5:7, सी र डीको 9:8 भयो, एबिसिडी कति हुन्छ? ल यसका लागि होरिजेन्टल सिफ्टिङ मेथड म तपाईँहरूलाई सिकाउँछु। जेको रेसियो निकाल्नु छ, एकचोटि लेखिहाल्ने, ए र बीको अनुपात 2:3 छ लेख्ने, एक लाइन छोड्ने। बी र सीको रेसियो के छ? 5:7 छ लेख्ने, एक लाइन छोड्ने। सी र डीको कति छ? 9:8 छ। ल अब खाली ठाउँहरू छन् नि, यो खाली ठाउँलाई भर्ने, खाली ठाउँलाई कसरी भर्ने भन्दा नम्बरलाई दायाँ बायाँ चलाएर भर्ने। यसको दायाँपट्टि केही छैन, बायाँबाट यो 3 गयो, यही 3 यहाँबाट यहाँ गयो, यसको दायाँपट्टि केही छैन, यहाँबाट 7 गयो, यसको बायाँपट्टि केही छैन, यो 5 आयो, यो दुइटाको बायाँपट्टि केही छैन, त्यही भएर यो 9 आयो, यही 9 यहाँ। अब मल्टिप्लाई चाहिँ भर्टिकली गर्ने, 2 into 5 into 9 is to 3 into 5 into 9 is to 3 into 7 into 9 is to 3 into 7 into 8। ल त्यसो भएदेखि अब हेर्नुहोस्, कमन कुरा केही छ भने काटिदिने। जस्तो हेर्नुहोस् त 3 3 3 3 3 9, सबलाई 3ले भाग गर्न मिल्यो नि त, भनेपछि 2 पञ्चे अब 10 3 30, किनभने 2ले काट्ने नम्बर पनि यहाँ छैन, 3ले यो 5ले काट्ने पनि छैन। सो 2 पञ्चे 10 3 30 is to 5 9 45 is to 7 9 63 is to 7 8 56। तपाईँको एन्सर हुन्छ 30 45 63 56। 30 45 63 56 भनेको कहाँ छ? अप्सन बीमा छ। Your answer is के त?
बी भयो। ल अब यो ट्रिक भयो। अब सुपर ट्रिक सिकाउँछु, यहाँ आउनु है। अब तपाईँलाई के सिकाउँछु म भन्दाखेरि सुपर ट्रिक सिकाउँछु। ल ध्यान दिएर सुन्नु है। सुपर ट्रिक, सुपर ट्रिकले के भन्छ भने individual ratio is always preserved. बुझ्नुभयो नि? यहाँ ए र बीको रेसियो के छ 2:3 छ भने, यहाँ ए र बीको रेसियो 2:3 छ भने यहाँ पनि ए र बीलाई निकालेर रेसियो लिनु भने 2:3 नै आउनुपर्छ। यहाँ ए र बीको रेसियो निकाल्नु भने 1:2 आउँछ, यो त एन्सर हुनै सक्दैन। यहाँ के आउँछ त भन्दाखेरि 9 पञ्चे 45, 9 7 63, ए र बीको रेसियो 5:7 आयो, यो तपाईँलाई चाहिएकै होइन, यो गलत हो। यहाँ ए र बीको रेसियो निकाल्नु भयो भने 3 पञ्चे 15, 3 छक्का 18, 5:6, गलत, सबै गलत भयो, सब गए। त्यसो भए पक्कै एन्सर यो। अब हेर्नु, चेक गर्नु, 15 दुना 30, 15 तिया 45, ठिक छ। 9 पञ्चे 45, 9 7 63, फेरि यहाँ 5:7 पनि आयो। अनि यहाँ के छ त भन्दाखेरि 7 9 63, 7 8 56, 9:8 आयो कि आएन? यसरी हामी के गर्न सक्छौँ, अप्सनबाट पनि जान सक्छौँ। त्यसका लागि अब यो दुईको सेकेन्ड स्टेप यताउति हेर्नु, अब रेकर्ड भिडियो हेर्नुहोस् न, कता दुईको सेकेन्ड स्टेपतिर जाने हो त नि। अब भिडियो आयो दिएको छैन, अब कता 2 नम्बरमा जाउँ त। अब म यो फिडब्याक दिँदा दिँदै नेट चलेन अरे, अब नेट चलेपछि अहिले रेकर्ड भिडियो हेर्ने साथीहरू भयो। हिट एन्ड ट्रायल यसरी जाने। यो ट्रिक खतरा लाग्यो महेन्द्रलाई, ल यत्तिको माइन्ड नजाने रहेछ, जानु पर्यो, जानु पर्यो कि लामो मेथड गरेर कसरी एक्जाम पास हुनु हुँदैन, लामो तरिकाले त पास भइँदैन साथी, बुझ्नुभयो नि। Super trick, individual ratio is always preserve, यो कुरा ख्याल गर्नुहोस् हजुरहरूले। र जोड घटाउ नसोध्नुहोस् है, मैले भनिसकेको छु, जोड घटाउ नसोध्नुहोस्। ल कुनै महिनाको 30 तारिक शनिबार थियो भने त्यस महिनाको पहिलो तारिक कुन बार थियो? ल 30 तारिक शनिबार थियो, 30 तारिक शनिबार थियो, हप्ताको के हुन्छ त भन्नुहोस् त? हप्ताको के हुन्छ? 7 दिनपछि त उही बार आउँछ, भनेपछि 7 दिन अघि नै उही बार हो, भनेपछि 30 माइनस 7 23 तारिकमा पनि शनिबार नै थियो। 23 माइनस 7 भनेको कति? 16 तारिकमा पनि शनिबार नै थियो। 16 तारिकमा शनिबार थियो भने यसको 7 दिन अघि 9 तारिकमा पनि शनिबार थियो भने यसको 7 दिन अघि 2 तारिकमा पनि शनिबारै थियो। अब 2 तारिकमा शनिबार थियो भने अब 1 तारिकमा के थियो त? 1 तारिकमा त शनिबारभन्दा एक दिन अघिको बार थियो, शनिबारभन्दा एक दिन अघिको बार थियो। सो your answer is शुक्रबार। ठिक छ, भयो। यो बुझ्नुभयो कन्सेप्ट? ल अब मलाई भन्नु, तपाईँले मलाई भन्नुहोस् त, पहिलो तारिक र 30 तारिकको बिचमा कति दिन हुन्छ भन्नुहोस् त? पहिलो तारिक र 30 तारिकको बिचमा कति दिन हुन्छ भन्नुहोस्? पहिलो सुपर ट्रिकमा आइहाल्छु। पहिलो तारिक र 30 तारिकको बिचमा के हुन्छ? 29 दिन हुन्छ। हो, के हुन्छ? 29 दिन हुन्छ। हप्ताको हरेक बार 7 दिनपछि आफै रिपिट हुन्छ, 7ले भाग गर्नु, 7 चौको 28, 7 चौको 28 के त एक रिमाइन्डर आयो। भनेपछि अब हेर्नुहोस्, 30 तारिकको बार थाहा छ, पहिलो तारिकको बारतर्फ जानु पर्यो भने क्यालेन्डरमा तपाईँ उल्टो आउनु पर्यो भने अड्डेलाई घटाउनु पर्छ। त्यही भएर तपाईँको एन्सर के हुन्छ? शनिबारभन्दा एउटा अड्डे घटाएर आउँछ, यो भनेको शुक्रबार। यसको सुपर ट्रिक यो हो। बुझेছি बात कि नै बुझेছি रे बबुआ? बुझेছি? भनौँ भनौँ छिटो। मान गया बबाल छन्। हेर्नु है, सबै यो कन्सेप्ट हो, केही ट्रिक भन्ने त्यस्तो केही पनि हुँदैन। सबै तपाईँले कति कन्सेप्ट बुझेर पढ्नु भएको छ नि त्यही हो ट्रिक भनेको। कन्सेप्ट is power. त्यही भएर घोकेर हुँदैन। यहाँ सूत्र घोकेर केही हुनेवाला छ आइक्यूमा? के घोक्नुहुन्छ? 2-4 दिनमा त्यो घोकेका सूत्रै के हुन्छ, मिक्स म्याक्स भएर कन्फ्युज भइन्छ है। यो विगतमा सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो है, यो विगतमा सोधिसकेको क्वेसन हो। ल हेर्नुहोस्, यसको लजिक के छ भने 2 1 3 1 4 5 2 7 2 9 12 3 15 1 16, हेर्नुहोस् त 16 10 26 6 36, यहाँ कति आउँछ? 4 3 7 2 9 49 आउँछ। 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 6 को स्क्वायर, 7 को स्क्वायर आयो, बिचमा 5 को स्क्वायर 25 आउनु पर्यो। 10 र 12, 10 र 2 12, 13 जोड्यो भने 25 हुन्छ। Your answer is 13। हो, सबै दिमागमै नोट बनाउने हो है। पहिला क्लास लिएर लोकसेवा पास भयो, अब फेरि भन्छ। ओके ल ठिक छ, हुनु पर्यो है साथी हो। ल अब how many quadrilaterals are there in the given figure, यसमा कतिवटा क्वाड्रिलेटरल छन्? ल अब यहाँ हेर्नु, 1 2 3 4 सब जोड्ने, 4 3 7 2 9 1 10, 1 2 3 4 5 सबै जोड्ने, 5 4 9 3 12 2 14 1 15, 10 र 15ले 25 भयो, अनि एउटा बाहिरी यो ठुलो क्वाड्रिलेटरल गरेर 26वटा चाहिँ के छन् यहाँ चतुर्भुजहरू छन्। There are 26 triangles in the given figure. ठिक छ, भयो। के भनेको क्वाड्रिलेटरल भनेको चतुर्भुज भनेको अनुपात। के भन्नु? क्वाड्रिलेटरल भनेको चतुर्भुज। ल अब यो मोडलमा पनि विगतमा प्रश्न सोधिसकेको छ है अफिसरलाई। ल यसमा के हो लजिक भने 7 9 7 16 10 26, यो 2 र 6लाई फेरि जोड्नु 8, 9 11 20 र 30 जोड्दा 50 भयो, यो 5 र 0लाई फेरि जोड्नु 5। अब हेर्नुहोस् त यहाँनिर जोड्नु भयो भने कति आउँछ त यो भन्दाखेरि 17 11 28 र 21ले 49 आयो, 4 र 9 जोड्दा 13, भनेपछि 23 र 4 27 र 15ले 42 आयो, 4 र 2लाई जोडिदिने 6 चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ। एक एक चाहिँ कस्तो केसमा राखेर काउन्ट गर्ने सर, ट्रायङ्गलको केसमा नहो कि फिगर काउन्ट? अब यस्तो यसको धेरै डिटेल कन्सेप्ट छ हेर्नुहोस् है। अब त्यो सबैतिर यहाँ अहिले जान म भ्याउँदिनँ। एक एक कति बेला जहाँ स्ट्यान्डर्ड फर्मेट भेटिन्न नि त्यहाँनिर एक एक गर्दै गर्ने हो। सबै जोडेर जुन अङ्क आउँछ त्यो जुन सङ्ख्या आउँछ त्यसका डिजिटहरू फेरि जोडेको के छ त गाह्रो? सबै जोड्दा 26 आयो, 2 र 6 जोडे 8, दोस्रोमा 9 11 ती सबै जोड्दा 50 आयो, 5 र 0 जोड्दा 5, त्यही हो, गाह्रो कुरै छैन। ल एउटा कक्षामा स्मिता माथिबाट छैटौँ क्रममा र हरि तलबाट 18औँ क्रममा पर्छन् है। एउटा कक्षामा स्मिता माथिबाट छैटौँ क्रममा र हरि तलबाट के गर्छ 18औँ क्रममा पर्छ। मुकेश स्मिताभन्दा 14 स्थान तल, हरिभन्दा माथि, भनेपछि मुकेश यिनीहरूको बिचमा कति पर्यो? योभन्दा कति स्थान तल? 14 स्थान तल, 6 भन्दा 14 स्थान तल भनेको 20औँ स्थानमा हो अगाडिबाट, र यो 15 स्थान माथि 18 प्लस 15 भनेको यो भनेको 33औँ स्थानमा रहेछ पछाडिबाट। यही पोजिसनको लेफ्ट र राइट जोड्दा कति आयो? 53 आयो भने टोटल त लेफ्ट राइटको सम्बन्ध एक कम हुन्छ, भनेपछि कक्षामा कुल कति विद्यार्थीको एन्सर हुन्छ? 52 है, यो एन्सर is 52। ल अब हेर्नुहोस् यो डिजिट रिलेटेड क्वेसन शाखा अधिकृतलाई सोध्छ सोध्छ, डिजिटमा तपाईँको कन्सेप्ट हुनैपर्छ। जस्तो हेर्नुहोस् त यो 461 सरी 4 को पावर 61 प्लस 4 को पावर 62 प्लस 4 को पावर 63 प्लस 4 को पावर 64लाई तलका मध्ये कुन सङ्ख्याले निशेष भाग जान्छ भन्यो। अब यसको भ्यालु निकाल्न थाल्यो भने त गएन जिन्दगी खेर, के गर्ने? 4 को पावर 61 कमन तान्ने, 4 को पावर 61 कमन तान्यो भने यहाँ 1 बाँकी, यहाँ कति 4 को पावर कति बाँकी त 1 बाँकी, यहाँ 4 को पावर 2 बाँकी, यहाँ 4 को पावर कति बाँकी? 3 बाँकी। 4 को पावर 61 छ, 1 प्लस 4 5 प्लस कति भयो त यो 16 प्लस 64 80, 80 प्लस 5 85, 4 को पावर 61 इन्टु 85 हो। अब हेर्नुहोस्, अब जुन सङ्ख्याले 85लाई भाग गर्छ त्यसले यो पुरै सङ्ख्यालाई भाग गर्छ कि गर्दैन? 3ले 85लाई भाग गर्दैन, 11ले गर्दैन, 13ले गर्दैन, 17ले 85लाई भाग जान्छ, 85लाई 17ले भाग जान्छ भन्नुको मतलब यो पुरै सङ्ख्यालाई के हुन्छ? 17ले पर्फेक्टली डिभाइड गर्छ। त्यो ब्राकेट पावर कि बेस? कस्तो बेस हो र? 4 को पावर 61 कमन तानेपछि के बाँकी रहन्छ? पहिलो केसमा 1 बाँकी रहन्छ, अर्कोमा 4 को पावर 1 बाँकी रहन्न, किनभने 4 को पावर 62 भनेको 4 को पावर 1 इन्टु 4 को पावर 61 होइन। भयो। ल नेक्स्ट, व्यक्ति एक्सले 6 जना बालबालिका एबिसिडिई र एफलाई एफ बीच केही कलम वितरण गर्न चाहन्छ। यदि एले बी को भन्दा 2 गुणा, एबिसिडिई र एफ छ, एले बी को भन्दा 2 गुणा पाउँछ है, एले बी को भन्दा 2 गुणा कलम पाउँछ, सी को भन्दा 3 गुणा पाउँछ, एले सी को भन्दा के पाउँछ? 3 गुणा कलम पाउँछ, एले डी को भन्दा के पाउँछ? 4 गुणा कलम पाउँछ, अनि ई को भन्दा 5 गुणा पाउँछ, ई को भन्दा एले कति गुणा पाउँछ? 5 गुणा पाउँछ, र एफ को भन्दा के पाउँछ? 6 गुणा पाउँछ। त्यसो अब के गरौँ त हामीले भन्यो भने अगाडि पढौँ, 6 गुणा कलम पाउँछ। अब प्रत्येकले जोड सङ्ख्यामा कलम पाउने गरी एक्सले किन्नुपर्ने न्यूनतम कलमको सङ्ख्या कति हो? यो युपिएससीलाई सोधेको प्रश्न हो। ल त्यसो हेर्नुहोस् त, अब 2 3 4 5 र 6 को एलसिएम म कति मान्छु? 60 मान्छु। कति मान्छु होइन, लिन्छु, किनभने 2 3 4 5 र 6 को एलसिएम 60 हो। कतिको 2 गुणा 60 हो? 30 को 2 गुणा 60 हो। कतिको 3 गुणा भनेको 60 हो? 20 को 3 गुणा हो। कतिको 4 गुणा हो 60? 15 को 4 गुणा हो। कतिको 5 गुणा हो 60? 12 को 5 गुणा हो। कतिको 6 गुणा हो 60? 10 को 6 गुणा हो।
अब यसो गर्दा हामीले यो तरिकाले कलम वितरण गऱ्यौँ भने प्रत्येकले जोड सङ्ख्यामा पाउँछ त? जोड सङ्ख्यामा पाउँदैन। अब हेर्नुहोस्, यसले जोड सङ्ख्यामा पाएको छ छैन भनेपछि अब 15लाई के त जोड सङ्ख्या बनाउन न्यूनतम कतिले भाग गर्नु पर्यो? यहाँ त न्यूनतम कलमको सङ्ख्या सोधेको छ नि। खासमा जुनसुकै इभन नम्बरले 15लाई मल्टिप्लाई गरे पनि इभन नम्बर त आइहाल्छ यो। तर अब न्यूनतम सोधेको कारणले गर्दा 15लाई 2ले मल्टिप्लाई गर्नु पर्यो। त्यसले सब ठाउँमा 15लाई 2ले मल्टिप्लाई गरेर यहाँ 30 भयो भने सबलाई 2ले मल्टिप्लाई गर्ने। 12 दुना 24, 10 दुना 20, 20 दुना 40, 30 दुना 60, 60 दुना 120, 120, 120, 60 र 40ले 100, 220, 220 र 50, 270 र 24, 294। यति भयो भने एक्सले न्यूनतम यतिवटा कलम किन्यो भने उसले प्रत्येकलाई के गर्न सक्छ त? उसले प्रत्येकलाई चाहिँ जोड सङ्ख्यामा कलमहरू बाँड्न अथवा वितरण गर्न सक्छ भनेको। ल, अब यहाँनिर चाहिँ तपाईँको पिकक छैन, डियर सोध्नुपर्ने थियो है। पिकक अनुसारको एन्सर रहन्छ। ल, यहाँ चाहिँ डियर सोध्नु पर्थ्यो, मृग भनेको छैन। ल, मृग सोध्नु पर्थ्यो, थोरै गल्ती भएर रहेछ। ल, करेक्सन गराउनु। टाउको 80वटा छ। हेर्नुहोस् त, एउटा चिडियाखानामा मृग र मयुरहरू छन्, टाउको गन्दा 80वटा छ। अब एउटा मयुरको नि एउटै टाउको हुन्छ, एउटा मृगको नि एउटै टाउको हुन्छ। यसको मतलब के भयो त भन्दा 80वटा जनावर थिए है, 80वटा जनावर थिए। तपाईँलाई अब मृग सोध्यो, अब हिट एन्ड ट्रायल गर्दै जाने है। मृग सोध्यो, अप्सनबाट जाने। एउटा मृगको 4वटा खुट्टा हुन्छ, एउटा मयुरको 2वटा खुट्टा हुन्छ। ल, मानौ मृग 30वटा रहेछन्, 80 मध्ये 30 मृग रहेछन् भने मयुर कति? 80 माइनस 30 भनेको 50, 50को 2 गुणा, किनभने मयुरको जम्मा खुट्टा यति भयो अनि यसको मृगको जम्मा खुट्टा 30 इन्टु 4, 120 प्लस 100 भनेको 220 आयो। त जम्मा खुट्टा त 200 मात्रै छन्, यो गलत। यदि 40वटा मृग हो भने त मयुर पनि 40वटा हुनु पर्यो। एउटा मृगको 40, एउटा मृगको 4वटा खुट्टा हुन्छ भने 40वटा मृगको इन्टु 4वटा खुट्टा, एउटा मयुरको 2वटा हुन्छ भने 40वटा मयुरको इन्टु 2। 160 प्लस 80 पनि के होइन, 200 होइन, यो पनि गलत। अब 50, यदि मृग 50 हो भने मयुर हुनु पर्यो 30, भनेपछि 50 मृगका 50 इन्टु 4वटा खुट्टा, 30 मयुरका 30 इन्टु 2वटा खुट्टा, 200 प्लस 60, यो पनि भयो। यो तिनटै गलत भयो भने पक्कै एन्सर यो हुनैपर्छ। नभने हेर्नुहोस् त, यदि मृग 20वटा हुने हो, 80 मध्ये 20 चाहिँ मृग हुन् भने 60 चाहिँ के हुन् त? मयुर हुन्। एउटा मृगका 4वटा खुट्टा हुन्छन्, 20वटा मृगका 20 चौको 60 अनि 20 चौको 80, एउटा मयुरका 2वटा खुट्टा हुन्छन्, 60वटाको 60 इन्टु 2 120, 120 प्लस 80 गर्दाखेरि के भयो? जम्मा खुट्टा 200 पुग्यो कि पुगेन? पुग्यो, 200 पुग्यो। हो, मृगको सङ्ख्या 20। यदि मयुरको सङ्ख्या सोधेको भए के हुने रहेछ? 60 हुँदो रहेछ। ठिक छ, भयो भयो है। अब डाटामा जाउँ। 6वटा विभिन्न विषय पढाउने शिक्षकहरूको विवरण प्रतिशतमा तलको पाइचार्टमा देखाएको छ। कुल शिक्षक सङ्ख्या 2400 हो। लेखा पढाउने 5का मुनि 6 शिक्षक महिला हुन् भने लेखा पढाउने पुरुष शिक्षकको सङ्ख्या विज्ञान पढाउने कुल शिक्षकको सङ्ख्याको लगभग कति प्रतिशत छ? ओके, लेखा पढाउने 5का मुनि 6 शिक्षक महिला हुन् भने लेखा पढाउने पुरुष शिक्षकको सङ्ख्या, ओके, जम्मा शिक्षक सङ्ख्या 2400 हो। हेर्नुहोस् है, जम्मा शिक्षक सङ्ख्या 2400 हो। 2400को 5का मुनि 6 भाग चाहिँ महिला शिक्षक छन् भने यसको 1का मुनि 6 भाग के छन् त? 1का मुनि 6 भाग चाहिँ के छन् त भन्दाखेरि यसको 1का मुनि 6 भाग होइन, लेखा पढाउने भनेको छ भने चाहिँ लेखाको पर्सेन्ट चाहियो नि त पहिला। लेखा भनेको हेर्नुहोस् त, अब यहाँ हेर्नु, 2400 जम्मा शिक्षक 2400, यसको 20% होइन, यसको 20% भनेको 20का मुनि 100 भनेको 1का मुनि 5, 1का मुनि 5 कहाँबाट आयो हेर्नुहोस्। जम्मा 2400 शिक्षक मध्ये लेखा पढाउने त 20% भनेपछि 2400को 20% भनेको 1का मुनि 5, यो लेखा पढाउने जम्मा शिक्षकको सङ्ख्या भयो। यसको 5का मुनि 6 भाग चाहिँ के छन् त? यसको 5का मुनि 6 भाग चाहिँ के छन्? महिला शिक्षक छन् भने यसको 1का मुनि 6 भाग चाहिँ लेखा पढाउने पुरुष शिक्षक छन्। यसको कम्पेरिजन तपाईँले केसँग गर्नु पर्यो? अब पुरुष शिक्षकको सङ्ख्या, यो लेखा पढाउने पुरुष शिक्षकको सङ्ख्या। अब के सोधेको छ भन्दाखेरि विज्ञान पढाउने कुल शिक्षकको सङ्ख्या, जम्मा शिक्षक 2400 छन्, यो मध्ये विज्ञान पढाउनेको सङ्ख्या 30% भनेको यसको 3का मुनि 10, भनेपछि यो सङ्ख्या यसको कति पर्सेन्ट हो भन्दै गर्दा यसको कम्पेरिजन योसँग गर्ने, पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजको गुणा गर्ने, 2400 2400 क्यान्सल हुन्छ। भनेपछि यो कति भयो त भन्दाखेरि तपाईँको यो कति भयो भन्दाखेरि 1का मुनि कति भयो 30लाई 3का मुनि 10ले डिभाइड गर्नु भनेको 10का मुनि 3ले मल्टिप्लाई गर्नु इन्टु 100% भयो। भनेपछि दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 100का मुनि 9 भनेको 11.11% हो, 11.11% भयो। लगभग सोधेको छ भनेपछि 11.11को नजिकको त्यो के छ त? 11 छ, एन्सर 11 भयो। ठिक छ, ल यतिमा गर्ने हो। यो युट्युबमा आउँछ है, तपाईँलाई लिङ्क पठाइदिन्छौँ।
लिङ्क पठाइदिन्छु मैले है। Sir you are wasting your energy and nothing sir, it's the hard truth. Rosu Dhakal, छैन, केही छैन। यो तपाईँहरूको अफिसरको इक्जाम अगाडि चाहिँ तपाईँहरूलाई के छ त केही हेल्प होस् भनेर गरेको। यो मलाई भने मैले 5 घन्टा क्लास लिइरहेको छु अहिले बेलुका, 5 देखि 6 मा खरदारको म्याथ, 6 देखि 7 मा शिक्षक सेवाको आइक्यू, 7 देखि 8 मा असै इन्सपेक्टरको आइक्यू, अहिले 8 बजीदेखि तपाईँहरूको लागि फिडब्याक, 9:30 देखि फेरि अर्को एउटा क्लास छ। यो किन मैले यो समय तपाईँको लागि छुट्याएको छु भन्दा यदि कम्पिटेटिभ एक्जाम हो, एक मार्क्सले नि पास फेल डिटरमाइन गर्छ कि, त्यही भएको कारणले गर्दा तपाईँहरूलाई हेल्प होस् भनेर हो है। ठिक छ, त्यही भएर मलाई हेर्नुहोस्, मेरो इनर्जी त खर्च भएको छ, तर यो मेरो खर्च भएको इनर्जीले तपाईँलाई इनर्जी थप्छ भने मेरो इनर्जी खर्चै होस्, म त तपाईँहरूको प्रशिक्षक हुँ, मैले केही न केही तपाईँहरूलाई योगदान त गर्नै पर्छ है। ल ओके, अब अर्को हेर्नुहोस्, नेपाली, अङ्ग्रेजी र सामाजिक पढाउने शिक्षकहरूको कुल सङ्ख्या। ओके, जम्मा सङ्ख्या 2400 हो। अब नेपाली, अङ्ग्रेजी र सामाजिक पढाउने, नेपाली 5, अङ्ग्रेजी 15 20, नेपाली, अङ्ग्रेजी र सामाजिक भनेको 22, भनेपछि 20 र 22ले कति भयो भन्दाखेरि 42 भयो। यसको 42 का मुनि 100, यसको 42 का मुनि 100, दुईटा जिरो दुईटा जिरो क्यान्सल हो। अब हेर्नुहोस्, 24 इन्टु 42 गर्नुभयो भने यो कति आउँछ त भन्दाखेरि 24 दुना 48को 8, 24 दुना 48को 8, क्यारी 4, 24 चौको 96 र 4ले 100, 1008। तपाईँहरूको सही उत्तर सी भयो। ठिक छ, भयो। इन्डिभिजुअल रेसियो is preserve केही त सिक्यो, त्यति मात्रै सिक्नुभयो त, धेरै कुरा सिकाएको छु जसले तपाईँलाई इक्जाममा धेरै हेल्प गर्नेवाला छ है। ल, अङ्ग्रेजी र लेखा पढाउने शिक्षकको कुल सङ्ख्या तथा गणित र सामाजिक पढाउने शिक्षकको कुल सङ्ख्याको बिचको फरक। अङ्ग्रेजी र लेखा पढाउने शिक्षकको कुल सङ्ख्या, अङ्ग्रेजी र लेखा पढाउने, अङ्ग्रेजी र लेखा पढाउने 35% भयो। हेर्नुहोस् त, यसको भनेको 35% भयो। अनि गणित र सामाजिक पढाउने कति, गणित कहाँ छ, गणित र सामाजिक पढाउने भनेको 30% भयो। 35% र 30% भनेको 5% भयो। भनेपछि तपाईँको एन्सर 2400को 5%, 2400को 5का मुनि 100 भनेको 1का मुनि 20 भयो, यो भनेको 120 भयो है। तपाईँहरूको सही उत्तर 120 हुन्छ। डाइरेक्ट मल्टिप्लाई गर्ने सिकाइदिनु न, 42 इन्टु 24 कसरी, यस्तो हो क्या, 24 दुना 48को 8, 24 दुना 48को 8 क्यारी कति 4, 24 चौको 96 क्यारी 4ले 100, 1000 भयो। सुनि, प्रफिट एन्ड लसको क्लास भयो कि भएको छैन? प्रफिट एन्ड लसको भएको छैन, क्वेसन चाहिँ पठाएँ, गर्नै भएको छैन, गर्नै भएको छैन, अब भोलि गरौँला। नेक्स्ट, यदि विज्ञान पढाउने शिक्षक 50%ले बढे र नेपाली पढाउने शिक्षक 25%ले घटे भने विज्ञान र नेपाली पढाउने शिक्षकको कुल सङ्ख्या कति? ल, जम्मा शिक्षक कति छन्? 2400 छन्, ठिक छ, 2400 छन्। यो मध्ये विज्ञान पढाउने कति छन्? यो मध्ये विज्ञान पढाउने यसको 30% भनेको यसको 30का मुनि 100 भनेको यसको 3का मुनि 10 छन्। अब यो 50%ले बढ्यो, यो 50%ले बढ्यो भने यसैको 150% भयो कि भएन? हो, 150% भनेको कति? 5 तिया 15, 5 दुना 10 हो, यही हो। ल, अनि के भयो त भन्दा तपाईँको नेपाली पढाउने शिक्षक 25%ले घटे प्लस 2400को, हेर्नु है, नेपाली पढाउने शिक्षक भनेको यसको 5% भनेको 1का मुनि 20 छन्, यो चाहिँ 25%ले घट्यो भने यसैको के हुन्छ? 75% भनेको यसैको 3का मुनि के हुन्छ? 4 हुन्छ। ठिक छ। ल, अब यो जोड्नु त कति आउँछ? यो हिसाब गरेर जोड्नु त कति आउँछ? सर 3 दिन जति गराइदिनुहोस् न मोडल सेट भन्नु। अब म मोडल सेट फुल सेटमा त जान सक्दिनँ, हेर्नुहोस् है, म फुल सेटमा त जान सक्दिनँ। ल मल्टिप्लाई गर्नुहोस् त, 0 0 क्यान्सल, 2ले काटे 120 पटक, 12 तिया 36 तिया 108, 1080 प्लस 20 चौको 80, 8 तिया 24, के भयो यहाँ? ओके, 20 चौको 80, 20 चौको 80, 8 तिया 24 भनेपछि 30 तिया 90 भयो। यति गर्दा यो 1170 होइन, 1170 हुन्छ। करेक्ट एन्सर डी हो। ल सर एन्सर दिनु हजुरले गर्नु पर्दैन, क्वेसन मात्र। अब त्यसरी पनि खासै इफेक्टिभ हुन्न। मेन भनेको तपाईँलाई तरिका चाहिँ चाहिने हो क्या। क्वेसन त अहिले गुगलमा खोजे जति भेटिन्छ नि, तर तपाईँलाई के हो त भन्दा त्यो क्वेसन कसरी चाँडो सल्भ गर्ने त्यो टेक्निक पो मेन हो त है। ल अब हेर्नुहोस्, अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकको कुल सङ्ख्या, अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकको कुल सङ्ख्या, अङ्ग्रेजी र विज्ञान, अङ्ग्रेजी र विज्ञान भनेपछि 15 प्लस 30 भनेको 45 भयो।
सामाजिक र गणित पढाउने, सामाजिक र गणित भनेपछि 22 र 8ले कति भयो त? 30 भयो। यो पनि 2400को 45%, यो 2400को 30 रेसियोमा काटिहाल्छ, त्यही भएर 5 नै के भयो? सामाजिक र गणित पढाउने शिक्षकको कुल सङ्ख्याको अनुपात होइन, सामाजिक र गणित 22 8 30 भयो, त्यसपछि अङ्ग्रेजी र विज्ञान 45 भयो होइन, भनेपछि 15 3:2 त आएन। अङ्ग्रेजी र विज्ञान पढाउने, अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकको कुल, ए ओके, लेखा सामाजिक र गणित रहेछ नि त, ओके ओके, लेखा सामाजिक र गणित है, मैले सामाजिक र गणित मात्रै गरेँ। अङ्ग्रेजी र विज्ञान भनेको कति? अङ्ग्रेजी 15, विज्ञान 30, 45 भयो। लेखा सामाजिक र गणित भनेको कति भयो त? 30 20 50 भयो। भनेपछि 5ले 9 पटक काट्यो, 5ले 10 पटक काट्यो। So your answer is 9:10। अब मैले किन यो सबै लेखिनँ भन्नुहोस् त? किनभने यो पनि 2400 इन्टु 45 भनेको 45का मुनि 100 हुन्छ, यो भनेको 2400 इन्टु 50का मुनि 100 त हुने भने रेसियोमा 100 100 नै काटिन्छ, 2400को दुईवटा जिरो यताको अथवा 2400 2400 नै पनि काटिहाल्छ, त्यही भएर मैले सिधै 45:50 लेखेको भयो। सर क्वेसन नम्बर 2 जस्तो गाह्रो नै आउन सक्छ, सक्छ। यसपालि डाटा इन्फर्मेसन टेबलमा आउँछ कि लास्ट इयर पाइ चार्टमा आएको थियो, अब भन्न सकिन्न। ल आजको सेसन कस्तो लाग्यो भन्नुहोस् त? म चाहिँ 2400 नै लेख्थेँ, दिमाग नै कता केटाकेटी छ। ल त्यसरी गरेर हुन्न है, यो तरिकाले पढ्यो भने 29/30 कन्फर्म भन्नुभयो। ल ल भन्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई सेसन? ल अब यस्तै क्वेसनहरूको कलेक्सन तपाईँले पढ्नुपर्ने किताब यो थियो, पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा छैन है, लिङ्क पठाउनुहोस् भन्नुभएको छ। ओके ओके, ल अब भोलिदेखि सुन्नु है, टपिक वाइज त म गरिदिन्छु नै, सेट वाइज प्र्याक्टिस गर्नुहुन्छ भने म एन्सर की हालेर गरिदिउँला है, एन्सर की हालेर क्वेसन चाहिँ पठाइदिउँला। डाटालाई हामीले कति टाइमभित्र सकाउनु पर्छ सर भन्नुभयो, कति यति नै भन्ने हुन्न कि सक्दो चाँडो, त्यसका लागि न्युमेरिकल पार्ट पुरै बुझेको हुनु पऱ्यो कि डाटा गर्नलाई। बवाल लाग्यो आज, लास्टै बवाल क्लास भयो, thank you भन्नुभएको छ। फिडब्याक हजुरकै बवाल हुने रहेछ। ल एन्सर राखेर बनाइदिनुहोस् भन्नुहोस्। ओके ओके, ल राम्रो भयो, सम्भावित प्रश्नहरू राखिदिनु। ल हेर्नुहोस्, एकदम स्तरीय क्वेसनहरू छन् है, एकदम स्ट्यान्डर्ड क्वेसनहरू छन्, जुनसुकै प्रश्न तपाईँलाई सोध्न इक्वल्ली लाइकली छ, प्रोभाबिलिटीको कुरा है, इक्वल्ली लाइकली। हेर्नुहोस् त है, यो 2 को भन्नुभयो नि, यो 1 सिम्पल थियो, अब यो अलिक हाई थियो, हरेक लेभलका क्वेसन छन् है। ल मोडल सेट नै चाहिन्छ हजुरको न्यू एडिसनमा भन्नुभएको छ। ल साथीहरू आज यति गरौँ, बहुत थकाइ लाग्यो, 4 घन्टा क्लास लिइसकेँ, अझै 9:30देखि एउटा क्लास अझै लिनु छ 1 घन्टाको, म बहुत थाकेँ। मैले भनिहालेँ यस्तो मेरो व्यस्तताको बिच पनि तपाईँहरूलाई दुई चार कुरा सिकाउँ भनेर आएको। हेर्नुहोस् इनर्जी पुरै ड्रेन भइसकेको छ, 5वटा घन्टा क्लास बेलुका लगातार 5देखि 10:30सम्म म पढाइछु 5वटा क्लास, अझै मेरो 9:30देखि नै अर्को क्लास सुरु छ, त्यही भएर अब मैले अरू धेरै कुरा अहिले गर्न भ्याइनँ है। ल साथीहरूलाई म सेट पनि पठाइदिन्छु है, सेट पनि पठाइदिन्छु र सकेसम्म मेरो कन्सेप्टले भ्याएसम्म म ट्रिक्स पनि सिकाउँछु। र सेक्सन अफिसर तयारी गर्ने साथीहरूलाई पढाइ सेवाले रिटर्नको कमान्डो क्लास एकदम बवाल प्रशिक्षकबाट पनि सुरु गर्दैछ, त्यसका लागि पनि तपाईँहरू हामीसँग स्टे इन टच है। फर्स्ट पेपर त हाम्रो अब तपाईँहरूले कसरी लिनुभयो we don't know, Rajiv सरले इङ्ग्लिस, मित्र सर र मनोज सरले जिके, मैले आइक्यू पढाएको, मलाई थाहा छैन तपाईँहरूलाई कस्तो लाग्यो, तर रिटर्नको लागि पनि हामी अब तपाईँहरूलाई बेस्ट क्लास दिन्छौँ है। फर्स्ट पेपर पास भयो भने अब जोइन गर्ने भन्नुहोस् राजीवले। ल thank you very much. Result आएपछि गर्दा हुन्छ सर सेकेन्ड भन्नुभएको छ, हुन्छ हुन्छ रिजल्ट आएपछि गरौँला, तर तपाईँहरूले क्लास हुन्छ भन्ने ब्याक अफ the mind राख्नु र बेस्ट प्रशिक्षकबाट क्लास हुन्छ, यति कुरा बुझ्नुहोस् है। ल ओके ओके, ल साथीहरू यति गरेँ आज है। ल thank you साथीहरू, ल धेरै धेरै धन्यवाद।